हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरेर हामी जुन सब्जेक्ट छ, जुन विषय छ, त्यो विषयलाई हामी अगाडि बढाउँदै जानेछौँ। प्रेरितहरूको बारेमा, अपोस्टल्सहरूको बारेमा हामीले धेरै अगाडिदेखि हामीले कुराहरू गरिराखेका छौँ। दुई तीन सेसन भइसक्यो, यसलाई नै हामी अलिकति अगाडि बढाउँदै जानेछौँ। आउनुहोस्, हामी त्योभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसके पछाडि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। अनि आजको अन्तिम प्रार्थना गर्नका लागि चाहिँ हाम्रो युकेबाट हाम्रो कीर्तिमान मामालाई म सुरुमै आग्रह गर्दछु, भरे यहाँ मामा तयार भएर बस्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी सुरु गर्नेछौँ। हालेलुया। यस प्रभु येशू, हामी यसघडी तपाईँ ख्रीष्ट येशूको नाउँमा, जो स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्ने परमेश्वर, हामी ख्रीष्ट येशूको नाउँ र रगतलाई दाबी गर्दै हामी यसघडी आउँदछौँ। प्रभु परमेश्वर पिता, तपाईँ येशूको महिमा गर्नका लागि प्रभु आज हामी यहाँनिर भेला भएका छौँ, येशूको रगत र नाउँलाई दाबी गर्दै। तपाईँ परमेश्वरले पावललाई भेट गर्दाखेरि जब तपाईँ देखा पर्नुभयो अनि तपाईँले भन्नुभयो, आँखा खोलिदिनका लागि अनि शैतानको कब्जामा परेकाहरूलाई परमप्रभुतिर फर्काउनका लागि तपाईँ परमेश्वरले पावललाई मात्र होइन, तपाईँ परमेश्वरले आफ्ना दासलाई चुन्नु भएको छ प्रभुजी। प्रभु साँच्चै नै आज संसारमा तपाईँको राज्यमा अन्धकारहरूले छाइराखेको छ, विभिन्न प्रकारका कुराहरू आइराखेका छन् प्रभुजी, अल्मलाउने कुराहरू आइराखेका छन् प्रभु। यस्तै माझमा जब संसारमा यस्ता प्रकारका कुराहरू हुँदछन् तब तपाईँ परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ परमेश्वरले आफ्ना दासहरूलाई, आफ्ना लोगहरूलाई, आफ्ना लुकाएर राखेका मानिसहरूलाई तपाईँले खडा गर्नुहुन्छ, तपाईँले बोलाउनुहुन्छ। तपाईँ परमेश्वरले जेजेबेल र आहाब राजाले जुन प्रकारको एपोस्टासी, जुन प्रकारको अनि प्रभुजी अन्धकारका कुराहरू इजरायलमा गरेका थिए, तपाईँ परमेश्वरले त्यही समयमा एलियालाई तपाईँले एक्टिभेट गर्नुभयो। एलियाको आयामलाई तपाईँ परमेश्वरले कल गर्नुभयो अनि एलियाले एकदमै प्रार्थना गरे, परमप्रभु परमेश्वर म एक्लै छु भनेर प्रार्थना गरे। त्यतिखेर तपाईँको जवाफले भन्दछ, मेरो निम्ति 7000 मान्छे लुकाएर राखेको छु जसले बाल देवताको सामने घुँडा टेकेका छैनन्। प्रभु, यो समय हो सेपरेसनको समय, स्पिरिचुअल सेपरेसनको समय। यो टाइम तपाईँ परमेश्वरले विश्वव्यापी मण्डलीमा तपाईँले आफ्नो देहमा ल्याउँदै हुनुहुन्छ, ल्याइराख्नु भएको छ। सदोकका परिवारहरूलाई तपाईँ परमेश्वरले तपाईँको नजिकमा ल्याउँदै हुनुहुन्छ, तपाईँको सेन्चुरीमा ल्याउँदै हुनुहुन्छ, तपाईँको प्रेजेन्समा ल्याउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले एलिया र प्रभु तपाईँ परमेश्वरले लुकाएर राखेका बाल देवताको सामने घुँडा नटेकेका मानिसहरूलाई तपाईँ परमेश्वरले सर्फेसमा ल्याउँदै हुनुहुन्छ आफ्नो राज्यको लागि, आफ्नो काममा आउने भाँडाको रूपमा प्रयोग गर्नलाई। एउटा घरमा धेरै भाँडाहरू हुन्छन्, तपाईँको वचनले भन्दछ, तर जो मालिकको काममा आउने योग्यको भएर बसेको हुन्छ तपाईँ परमेश्वरले उसलाई नै प्रयोग गर्नुहुन्छ। भाँडा त भाँडै हो, तर मालिकको काममा आउने योग्यको नभएका, फोहोर भएका, कामको लागि राखिएका भाँडाहरू तर फोहोर भएका, योग्य नभएकाहरूलाई तपाईँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। अनि प्रभु यो सिजनमा, यो टाइममा तपाईँलाई हामीलाई ग्लोबल रूपमा ल्याउँदै हुनुहुन्छ प्रभुजी। जब जब मण्डलीमा, जब जब पृथ्वीमा क्राइसिस आउँदछ, चर्चभित्र क्राइसिस आउँदछ, जब जब सामुएल आउनुभन्दा, सर्फेसमा आउनुभन्दा अगाडि, सामुएललाई एक्टिभेट गर्नुभन्दा अगाडि इजरायलमा जुन प्रकारको इक्का बोध आएको थियो प्रभुजी, क्राइसिस सङ्कटहरू आएको थियो, तपाईँले हन्नालाई वेदनामा लानुभयो तपाईँ परमेश्वरले, अनि उनले बर्थ गरे, उनले जन्म दिए वेदनाको साथमा सामुएललाई, परमेश्वरको भोइसलाई, परमेश्वरको वचनलाई, अनि प्रभु प्रोफेटिक आवाजलाई तपाईँ परमेश्वरले इजरायलमा बर्थ गर्नुभयो। प्रभु जब जब मण्डलीहरू शुद्ध छन्, जब जब मण्डलीहरूमा विभिन्न प्रकारको ख्यावसहरू आउँदछ, शत्रुहरूले ल्याउँदछ, अनि प्रभु तपाईँ परमेश्वरले त्यो बेलामा सेपरेसन र त्यो बेलामा तपाईँ परमेश्वरले तपाईँका सन्स अफ गडहरूलाई, तपाईँ परमेश्वरलाई राख्नुभएका मानिसहरूलाई त्यो आवरमा, त्यो टाइममा तपाईँ परमेश्वरलाई राख्नुभएका मानिसहरूलाई तपाईँ परमेश्वरले तपाईँको कामको लागि प्रयोग गर्नुहुन्छ। जब जब इजरायलमा प्रभु तपाईँले युद्ध गर्ने समय आउँदाखेरि तपाईँ परमेश्वरले गिदोनलाई खडा गर्नुभयो। तपाईँ परमेश्वरले त्यो 32,000बाट 300 जना तपाईँ परमेश्वरले निकाल्नुभयो। अनि प्रभु 300 जनाले असंख्य लाखौं सेनाहरूलाई पराजित गर्नुभयो, किनकि लडाईँ परमप्रभु परमेश्वरको हो। प्रभु तपाईँ परमेश्वरले आज मण्डलीमा ख्रिस्टको राज्यभित्र प्रभुजी तपाईँ परमेश्वरले जहिले पनि काम गर्नुहुन्छ, प्योर काम गर्नुहुन्छ, अपवित्र काम गर्नुहुन्न। तपाईँ परमेश्वरको काम जहिले पनि पर्फेक्ट हुँदछ प्रभुजी। अनि तपाईँ परमेश्वरका काम गर्नका लागि चुनिएका मानिसहरूलाई तपाईँ परमेश्वरले जहिले पनि क्राइसिसमा, सङ्कटहरूको माझबाटै तपाईँ परमेश्वरले एक्टिभेट गर्नुहुन्छ। नोहको जहाज पनि सङ्कटहरूको माझमा नै एक्टिभेट भएको थियो प्रभु। आज त्यसरी नै तपाईँ परमेश्वरले सङ्कटहरूको माझबाट नै तपाईँका प्योर मानिसहरूलाई, सुनलाई प्रभु तपाईँ परमेश्वरले एक्टिभेट गर्नुहुन्छ। नोहा डाइमेन्सनका मानिसहरूलाई एक्टिभेट गर्नुहुन्छ। एक्ज्याक्टली यही काम तपाईँले परमेश्वरले मण्डलीमा गर्दै हुनुहुन्छ प्रभु। यति धेरै डिसिभिङ भोइसहरू प्रभुजी विभिन्न माध्यमहरूमा प्रभुजी, मिडियाहरूमा, फेसबुकहरूमा, जुमहरूमा, अनि प्रभुजी युट्युबहरूमा विभिन्न प्रकारको अल्मलाउने भोइसहरू, डिसिभिङ भोइसहरू अनि फ्रिक्वेन्सिजहरू सारा पृथ्वीभरि अनि प्रभुजी फालिराखेको छ। तपाईँले भन्नुभएको छ यस्तो खालको समय आउनेछ, हुन सक्छ भने चुन्नेकाहरूलाई पनि बहकाउने छन् भनिकन तपाईँले भन्नुभएको छ प्रभुजी। चुन्नेकाहरूलाई प्रभुजी, जुन कामको लागि तपाईँले चुन्नु भएको थियो ती मानिसहरू चुन्नेका हुन्, तपाईँले तयार पार्नु भएको थियो। तर यस्तो खालको डिसिभनेस, यस्तो खालको छल प्रभु तपाईँको आगमनभन्दा अगाडि पृथ्वीमा आउँदछ। अनि प्रभु चुन्नेकाहरू पनि बहकिने समयहरू आउँदछ, आइराखेको छ प्रभुजी। जब जब हामी लास्ट आवरमा छौँ प्रभु, यो बेलामा तपाईँ परमेश्वरले एकातिर अन्धकार छ, तर तपाईँ परमेश्वरले ती लुकाएर राख्नुभएका मानिसहरूलाई, ती तपाईँ परमेश्वरले सदोकका परिवारलाई तपाईँलाई भन्नुहुन्छ, उठ खडा हो, तेरो ज्योति त कहाँ आएको छ, उदाएको छ भनिकन तपाईँले परमेश्वरलाई भन्दै हुनुहुन्छ। प्रभु यो सिजनमा, यो टाइममा, यो आवरमा तपाईँ परमेश्वरले पृथ्वीभित्र र स्पेसली तपाईँले आफ्नो मण्डलीभित्र, आफ्नो राज्यभित्र तपाईँ परमेश्वरले बाख्राहरूलाई, भेडाहरूलाई छान्ने प्रभुजी, तपाईँले सेपरेसन गर्ने, भुसहरूलाई तपाईँले अनि प्रभुजी आफ्नो अनि प्रभुजी अनि नाङ्लो चलाउँदै हुनुहुन्छ। हे परमेश्वर पिता, चलाउनेवाला हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। प्रभु यो बेलामा तपाईँ परमेश्वरले यो आवरमा प्रत्येकलाई त्यो इन्साइट दिनुहोस्, त्यो फेथ दिनुहोस्, त्यो ओबिडियन्स दिनुहोस्, त्यो हम्बलनेस दिनुहोस्, त्यो फेभर तपाईँ परमेश्वरले हाम्रो बीचमा प्रदान गर्नुहोस्। हामी यसरी तपाईँको चरणमा आउँदछौँ। जतिजना प्रभु तपाईँले हामीलाई जुममा ल्याउनु भएको छ, यो ठाउँमा ल्याउनु भएको छ, पवित्र आत्मा परमेश्वर यो समयलाई हामी तपाईँ कहाँ समर्पण गर्दछौँ येशूको महिमाको लागि। प्रभुजी सबैलाई तपाईँ परमेश्वरको आत्मालाई एक्टिभेट गर्नुहोस्, सबैसँग तपाईँ रहनुहोस् प्रभुजी, येशूको रगतले ढाक्नुहोस् प्रभुजी। म आफूले पनि मैले के बोल्नु पर्दछ, मेरा ज्ञान गुणका कुराहरू होइन, तपाईँको आत्माको सुस्केराका कुराहरू, तपाईँका आत्माबाट बर्थिङ भएका कुराहरू प्रभुजी बोल्नका लागि मलाई प्रेरणा गर्नुहोस्। मेरो इमोसनहरूलाई, मेरो भोइसहरूलाई अनि प्रभु मेरो माइन्डलाई, सबै क्षेत्रलाई तपाईँ परमेश्वरलाई सस्पेन्सन गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, टोटली पवित्र आत्मा परमेश्वर तपाईँ आफैलाई टेक ओभर गर्नुहोस् यो टाइम र यो आवरलाई। सिर्फ येशू मसीहको महिमाको लागि यो कामहरू तपाईँले गर्नुहोस्। म प्रार्थना गरेँ तपाईँको चरणमा आउँछु। प्रत्येकलाई पवित्र आत्मा परमेश्वर जहाँ जहाँ हुनुहुन्छ, जो तिर्खाएर आउनुभएको छ, तपाईँ येशूले भन्नुभएको छ यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्, उसको अन्तस्करणबाट जिउँदा पानीका नदीहरू बग्नेछन् भनिकन भन्नुभएको छ। पवित्र आत्मा परमेश्वर तिर्खाउनेहरूको जीवनमा यसगरी तपाईँले नदी नदी तपाईँ परमेश्वरलाई बगाउनुहोस्। म प्रार्थना गर्दछु प्रभुजी। हालेलुया। ल प्रभु तपाईँ परमेश्वरले साँच्चै नै प्रकाशहरू, रेभुलेसनहरू, अन्डरस्ट्यान्डिङहरू हाम्रो बीचमा यसगरी हालिदिनुहोस्। तपाईँ येशूको नाउँको महिमा भएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ प्रभुजी। हामी हरेकलाई, म आफूलाई, मेरा सम्पूर्ण शरीरलाई, इमोसनहरूलाई, भोइसहरूलाई येशूको रगतको घेरामुनि ल्याउँदछु। यो जुमलाई, यहाँ भएका प्रत्येक लोकहरूलाई येशूको रगतको घेरामुनि ल्याउँदछु। तपाईँको सुरक्षाहरू म बोल्दछु। सबै डिस्टर्बिङ एलिमेन्ट्सहरूलाई म येशू मसीह र नासरत येशू मसीहको नाउँमा म सटडाउन गर्दछु। हालेलुया। लर्ड, येशूको रगत तपाईँको प्रेजेन्सलाई, तपाईँको उपस्थितिलाई, तपाईँको रेभुलेसनलाई, तपाईँको पिसलाई, पवित्र आत्माको कामलाई यस घडी हामी येशू मसीहको नाममा रिलिज गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। धन्यवाद छ यो समय, यो घडी, यो आवरको लागि। सबै कुरामा तपाईँको महिमा बोल्दै तपाईँ परमेश्वरलाई धन्यवाद गर्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूकै जिउँदो अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ प्रेरितहरूको बारेमा। प्रेरितहरूको बारेमा मैले गत 2-3 हप्तामा मैले धेरै कुराहरू तपाईँहरूको बीचमा राखेको छु, तर त्यो अलमोस्ट त्यो 20% जति मात्रै, 20%मै आएको छ कि छैन, धेरै कुराहरू छ। अनि किन प्रेरितहरूको बारेमा हामीले भन्दैछौँ भन्दाखेरि यो विषय, यो कुराहरू चाहिँ अब आउने 10 वर्षमा, 20 वर्षमा चाहिँ एकदमै मण्डलीहरूमा, चर्चहरूमा, नेपाली चर्चहरूमा यो चाहिँ एकदमै स्ट्रङली घनीभूत भएर आउनेछ। मैले फिल गरिसकेको छु। मैले यो तपाईँलाई त्यसै भन्दै छैन। Be prepare. 2005 सालमा जब हामीले अपोस्टलिक रिफर्मेसन, अपोस्टलहरू भनेर भन्दाखेरि हामी कोही पनि थिएनौँ। आज 21 सालमा 15, 16, 17 वर्ष पछाडि, 16-17 वर्ष पछाडि आउँदाखेरि एउटा भेल, एउटा भिड, एक प्रकारको विम अहिले नेपाली जगतमा आउन सुरु गरेको छ प्रेरितीय मुभमेन्टको। अनि त्यहाँदेखि अब आउने 10देखि 20 वर्षमा यसले एकदमै घनीभूत रूपमा चाहिँ नेपाली चर्चहरूमा आउनेछ। तर दुःखको कुरो म के देख्दैछु भन्दाखेरि पावलको जमानामा भनेको जस्तै धेरै फल्स एपोस्टल्सहरू, झुटा प्रेरितहरू, अगमवक्ताहरू, हैन, अनि अन्तिमको दिनमा खडा हुनेछन् भनेर येशूले पनि भन्नुभएको छ। त्यो कुराहरू म ग्लोबल चर्चमा र नेपाली चर्चहरूमा म देख्दैछु। अहिले हामीले जति पनि देख्दैछौँ भिडहरू, भेलहरू आइराखेको छ। प्रेरित अगमवक्ता भन्ने बित्तिकै हामीले विश्वास नगरौँ, धेरै जाँचौँ, धेरै चेक गरौँ। तर यति आउँदैछ, जति पनि हामीले नेपाली जगतमा विश्वव्यापी मण्डलीमा प्रेरित र अगमवक्ताहरू अनि भनेर भन्छौँ, धेरै जसो म्याक्सिमम चाहिँ सत्यतामा आधारित छैन, सत्य प्रेरित र अगमवक्ताहरू छैनन्। केही छन् जो चाहिँ साँचो रूपमा चाहिँ परमेश्वरले उनीहरूलाई प्रेरित दिएर अगमवक्ताको सेवकामा चलाउँदै हुनुहुन्छ। यो मैले तपाईँलाई भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि सत्यतालाई उजागर गर्नका लागि को हो प्रेरितहरू, अगमवक्ताहरू को हो? हामीले अहिलेसम्म बुझेको चाहिँ अगमबाणी गर्दै हिँड्नेलाई अगमवक्ताको रूपमा चिनेका छौँ। No, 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 no. अगमबाणी त सबैले गर्न सक्छ, एउटा सिम्पल विश्वासीले पनि गर्न सक्छ, तर ऊ अगमवक्ता हुँदैन। सायद मलाई लाग्छ यो प्रेरितहरूलाई सिकाइसके पछाडि अगमवक्तालाई पनि केही कुराहरू राख्नुपर्छ कि जस्तो मलाई लागिराखेको छ, होइन? रियल अगमवक्ताहरू चाहिँ के हो, नयाँ करारको अगमवक्ताहरू, पुरानो करारको अगमवक्ताहरूको बारेमा केही कुराहरू मैले राख्नुपर्छ कि जस्तो मलाई लाग्दैछ। मैले 2016 सालमा सिकाउँदाखेरि अगमवक्ताको बारेमा धेरै सिकाएँ, प्रेरितको बारेमा अलिक थोरै सिकाएँ मैले। तर मलाई लाग्छ योचोटि अलिकति प्रेरितको बारेमा अलिक डेप्थमा जानुपर्छ जस्तो मलाई लाग्दछ। अगमवक्ताहरूको बारेमा केही कुराहरू चाहिँ अझै पनि मेरो भन्ने विचारमा म मेरो हृदयमा आइराखेको छ। त्यस कारणले गर्दाखेरि बढी यो कुराहरू अब आउने दशकमा, अब आउने 20 वर्षमा घनीभूत भएको कारणले गर्दाखेरि इच लिडर्स र विश्वासीहरूले यो कुराहरू बुझ्न आवश्यक भएको कारणले गर्दाखेरि मैले, होइन, म मात्रै होइन, आज धेरै व्यक्तिहरूले प्रेरितहरूको बारेमा अहिले बोल्दै हुनुहुन्छ, होइन, धेरै कुराहरू गर्दै हुनुहुन्छ। अनि नेपाली जगतहरूमा नेपाली अगुवाहरूले, प्रभुका दासहरूले प्रेरितहरूको बारेमा बोल्दै हुनुहुन्छ। उहाँहरूको म प्राय सुन्छु। जब जब प्रेरितहरूको बारेमा कुरा गर्दाखेरि म सुन्छु। यतिसम्म कि एलसदाईका अगुवाहरूले पनि प्रेरितको बारेमा कुरा गर्दै हुनुहुन्छ अहिले। अस्ति मैले हेर्दै थिएँ, हेर्नुहोस्, एलसदाईका विश्वासीहरूले, प्रभुका अगुवाहरूले पनि अहिले प्रेरितहरूको बारेमा कुरा गर्दैछ। हावा कतातिर चल्दैछ हामीले आत्मामा सेन्स गर्नुपर्छ, होइन? हावा चल्दैछ, होइन? अनि त्यही भएर प्रत्येक यहाँ जति पनि अगुवाजनहरू हुनुहुन्छ, प्रत्येक जति पनि यहाँनिर चाहिँ विश्वासीहरू हुनुहुन्छ, बतास अब यतातिर चल्दैछ अनि चल्नेवाला छ। अनि यो बारेमा हामी एकदमै जानकार हुन आवश्यक पर्छ। त्यही भएर पनि मैले सायद परमेश्वरका आत्माले नै हुनुपर्छ अलिकति प्रेरितहरूको बारेमा सिकाउनका लागि। अनि अब यो रेकर्डिङहरू भइराखेको छ, पछि यो आर्काइभमा बस्नेछ, होइन? त्यस कारणले गर्दाखेरि पछिलाई पनि केही कुराको गाइडलाइनहरू अवश्य पनि हुँदै जानेछ। अनि परमेश्वरले फर्दर अरू पनि अपडेटहरू, रेभुलेसनहरू मलाई मात्र होइन अरूलाई पनि परमेश्वरले दिँदै जानुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यस कारणले गर्दाखेरि प्रेरितहरूको बारेमा मैले केही कुराहरू मैले बोलेको 100% हुन सक्दैन, होइन, तर त्यसमा केही इँटाहरू थपिन्छ कि भन्ने मैले आशा गरेको छु। किनभने मैले अस्ति भनिसकेँ, नेपाली जगतका धेरै प्रभुका दासहरूलाई प्रेरितको बारेमा बोल्नु भएको म सुन्छु, हेर्छु, तर त्यो काफी छैन। अनि मैले बोलेको पनि काफी त छैन, होइन? तर मैले बोलेकोले केही कुराहरू थपिन्छ इटा थपिन्छ कि भन्ने मैले आशाहरू गरेको छु, होइन? त्यस कारणले गर्दाखेरि प्रेरितहरू को हो, के हो, कसो हो, यो बारेमा हामी हेर्दै जानेछौँ। हुन्छ, म अलिकति फर्दर अगाडि अब प्रेरितहरूको बारेमा अस्तिको विषयबाट नै म जोडिएर त्यसलाई म अगाडि बढाउन चाहन्छु। म त्योभन्दा अगाडि म एउटा वचन यहाँ पढ्न चाहन्छु। एफएसी 4को हामी 4देखि तल पढ्नेछौँ, किनभने वचन पढेर सुरु गर्नु राम्रो हुन्छ भनेर मलाई मेरो श्रीमतीले पनि सल्लाह दिएको कारणले गर्दाखेरि ल नि त ठिकै छ, वचनै पढेर हामी सुरु गरौँ भन्ने मलाई पनि आज लाग्यो, होइन? अनि यो हामीले पढ्न पनि पर्ने हुन्छ। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। हेर्नुहोस् है, पावलले त्यो त्यसै लेखेको छैन। म आज एउटा कुरा हुन त मैले पहिला नै एक दुईपल्ट भनेको थिएँ, तर म आज एउटा कुरा म तपाईँलाई देखाउँदैछु यहाँबाट। यो खोज्नलाई मलाई 15 वर्ष लाग्यो, होइन? मैले धेरै मिहिनेत गर्नु पर्यो। अनि मैले फेरि यो अहिलेको प्रेरित भन्ने एपोस्टलिक कुरा सिकाउने मान्छेहरूबाट मैले सुनिनँ, यो मैले अरू नैबाट मैले सुन्नु पर्यो, होइन? तर मलाई साह्रै इम्पोर्टेन्ट लागेको छ यो। अनि म यहाँ भन्दैछु, शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका छौ, जुन आशा तिमीहरूको बोलारसँग गाँसिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य, सबैमा हुनुहुन्छ, सबै हुनुहुन्छ। 7 पदमा, एफएसी 4:7 पदमा, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। हामी हरेकलाई अनुग्रह, ग्रेस परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यहाँदेखि त्यहाँ भन्छ 8 पदमा, यसकारण यसो भनिएको छ। 8 पदमा यसकारण यसो भनेको छ भनेर पावलले भजन सङ्ग्रह 68 68को 18 पदलाई अब यहाँनिर चाहिँ कोट गर्दैछ। उसले के भन्छ भन्दाखेरि, उहाँ उच्चमा चढी जानु हुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। यो पद चाहिँ भजन सङ्ग्रह 68को 18मा हामी पाउँछौँ। यो चाहिँ एउटा अगमबाणीको वचन हो। भजन सङ्ग्रह 68को 18मा दाउदले हुनुपर्छ। यो अगमबाणीको वचन चाहिँ 1000 वर्षभन्दा लगभग 1000 वर्ष अगाडि गरिएको अगमबाणीको वचन हो। यहाँ के भन्छ भन्दाखेरि, उहाँ उच्चमा चढी जानु हुँदाखेरि कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसलाई वरदानहरू दिनुभयो भनेर चाहिँ यहाँनिर लेखेको छ। अनि यो दाउदले त्यसै भनेको होइन, यो एउटा अगमबाणी थियो। अनि योसँग कसरी यहाँनिर फाइभ फोल्ड मिनिस्ट्रीको चाहिँ पञ्चदलीय सेवकाई चाहिँ जोडिएको छ, यो कुराहरू बुझ्न आवश्यक छ। हेर्नुहोस्, होइन, यसको ब्याकग्राउन्डहरू अलिकति म तपाईँलाई भन्छु। अनि यहाँ पावलले त्यहाँदेखि तल यसलाई एक्सप्लेन गर्छ, यसलाई बताउँछ, यसलाई चाहिँ उसलाई चाहिँ इन्टरप्रेट गर्छ, होइन, यसलाई चाहिँ उसलाई चाहिँ इन्टरप्रेट गर्छ, उसलाई चाहिँ यहाँनिर चाहिँ व्याख्या गर्छ। यो पदलाई, यो वचनलाई चाहिँ पावलले यसरी व्याख्या गर्छ है, उसले इन्टरप्रेट गर्न यहाँनिर सुरु गर्छ, होइन, जसलाई चाहिँ बाइबललाई इन्टरप्रेट गर्ने, कुनै पनि कुरालाई इन्टरप्रेट गर्ने साइन्सलाई चाहिँ हार्मोनेटिक्स भनेर भन्छ, होइन। साह्रै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले बाइबललाई चाहिँ लेखकले चाहिँ पवित्र आत्माले जुन कुरा लेख्न लाउनु भएको थियो, लेखकको मनमा थियो, हृदयमा थियो, त्यसरी नै तपाईँ र मैले बुझ्नुपर्छ, हाम्रो तरिकाले बुझ्नु हुँदैन। यहाँ पावलले जब यो भजन सङ्ग्रह 68को 18लाई दावी गर्छ, दाउदले लेखेको हुनुपर्छ, अगमबाणी हुनुपर्छ। यो उच्चमा चढी जानु हुँदाखेरि कैदलाई कैदी बनाउनु भयो, बनाएर लानुभयो र मानिसलाई वरदान दियो भने 9 पदमा यसरी पावलले इन्टरप्रेट गर्छ। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो त? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भयो। उहाँ भन्नाले येशू ख्रिस्ट पृथ्वीको तल्लो भागमा ओर्लनु भयो। अनि उहाँ जो ओर्लनु भयो, उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेर। यसरी पावलले भजन सङ्ग्रह 68को 18लाई ख्रिस्ट येशूको उहाँ पृथ्वीमा आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ पातालमा जानुभयो, अनि उहाँ बौरी उठेर चाहिँ फेरि यति माथि स्वर्गमा जानुभयो, सबैभन्दा उच्च स्थानमा जानुभयो। अनि गइसके पछाडि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ उहाँ पृथ्वी माथिल्लो स्थानमा जानुभयो। उहाँ चाहिँ ताकि सबै परिपूर्णताले भर्नका लागि, वरदानहरू दिनका लागि, आफ्नो मण्डलीलाई, होइन, येशूमा विश्वास गर्नेहरूलाई चाहिँ परिपूर्णताले भर्नका लागि चाहिँ उहाँ माथि जानुभयो भनेर चाहिँ पावलले यसरी इन्टरप्रेट गर्छ। अब यसको अलिकति म तपाईँलाई ब्याकग्राउन्डमा भन्नेछु। अनि त्यहाँदेखि तल चाहिँ 11मा भन्छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही पास्टरहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टर र शिक्षकहरू बनुन् भनेर भनेको छ। हेर्नुहोस् है, अनि पावलले भन्छ वरदानहरू चाहिँ अब यही हो, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही पास्टरहरू, कोही टिचरहरू, कोही इभान्जलिस्टहरू, अनि त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्ट चाहिँ यो कुरा मण्डलीलाई त्यो अनुग्रह दिनका लागि चाहिँ उहाँ उच्च स्थानमा चढिजानुभयो भनेर चाहिँ भन्छ। अब यो भजन सङ्ग्रह 68:18 अब म अलिकति तपाईँलाई म यसको ब्याकग्राउन्डको बारेमा म तपाईँलाई भन्नेछु है। भजन सङ्ग्रह 68:18 चाहिँ पावलले किन कोट गर्यो भन्दाखेरि पावलको जमानामा रब्बाईहरूले, फारसीहरूले, हरेक फारसीहरूले, हरेक त्यो बेलाको सभाघरहरूमा रब्बाईहरूले यो भजन सङ्ग्रह 68:18 वचनलाई कसरी उनीहरूले इन्टरप्रेट गर्थे भन्दाखेरि चाहिँ मोसा पेन्टिकोसको दिनमा, जुन दिन पेन्टिकोसको हुन्छ त्यो दिन चाहिँ सिनाई पर्वतमा माथि गए मोसा। अनि मोसा माथि गएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो 10 आज्ञा व्यवस्था चाहिँ उहाँले चाहिँ प्राप्त गर्नुभयो। अनि व्यवस्था प्राप्त गरेर चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभयो भनेर चाहिँ यसरी भजन सङ्ग्रह 68:18 चाहिँ हरेक सभाघरका त्यो बेलाका शास्त्रीहरूले, फारसीहरूले अनि त्यो बेलाका रब्बाईहरूले चाहिँ इन्टरप्रेट गर्थे। यो वचनलाई चाहिँ उनीहरूले यो वचनको ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ यो उहाँ उच्चमा चढी जानुभयो भनेको चाहिँ को भन्दाखेरि मोसा सिनाई पर्वतमा जानुभयो, पेन्टिकोसको दिनमा के अरे चाहिँ जानुभयो, त्यो दिनमा जानुभएको भनेर अहिले पनि रब्बाईहरूले, अहिले पनि यहुदीको ट्रेडिसनले भन्छ पेन्टिकोसको दिन चाहिँ मोसाले सिनाई पर्वतमा गएर चाहिँ व्यवस्था प्राप्त गरेर हामीलाई दिएको दिन हो भनेर भन्छ। हेर्नुहोस्, अनि हरेक रब्बाईहरूले, शास्त्रीहरूले, येशूका जमानाको, पावलको जमानाको शास्त्रीहरूले चाहिँ के भनेर पावलको समयसम्म नै इन्टरप्रेट, अहिले पनि मैले कतिवटा रब्बाईहरूले मैले चाहिँ यो वचनलाई इन्टरप्रेट गरेको मैले हेरेको छु, कतिवटा कमेन्टरीहरू मैले हेरेको छु, कतिवटा यहुदीहरूको रब्बाईहरूको स्कलरहरूको मैले कमेन्टरी हेर्दाखेरि चाहिँ उनीहरूले के भन्दो रहेछ भन्दाखेरि यो वचन चाहिँ के हो भन्दाखेरि मोसाले सिनाई पर्वतमा गएर चाहिँ 10 आज्ञाहरू ल्याएर अथवा व्यवस्थाको कुरा ल्याएर हामीलाई दिएको हो। यो वचनले भन्न खोजेको चाहिँ इन्टरप्रिटेसन चाहिँ त्यो हो भनेर चाहिँ यहाँनिर चाहिँ उनीहरूले चाहिँ अहिले पनि भन्छन्। हेर्नुहोस्, पावलको जमानामा पनि भन्थ्यो। तर यहाँनिर पावलले फेरि 9 पदमा र 10 पदमा इन्टरप्रेट चाहिँ अर्कै किसिमले गरेको छ। हेर्नुहोस्, पावल एउटा रब्बाई हो, एउटा फारसीको फारसी हो, होइन? अनि जहिले पनि के हुन्छ भन्दाखेरि नयाँ करार, प्रेरितहरूको जमानामा नयाँ करार थिएन, लेखिँदै मात्रै थियो। जब जब पावलले स्क्रिप्चर धर्मशास्त्र भन्दाखेरि उसले चाहिँ पुरानो करारको राइटिङ्सहरूलाई, पुरानो करारलाई चाहिँ त्यतिखेर चाहिँ स्क्रिप्चर भनेर भनिन्थ्यो। नयाँ करारलाई पछि मात्रै स्क्रिप्चर भनेर भनियो। लगभग प्रेरितहरूको जमानामा र त्यस पछाडिबाट स्क्रिप्चरको दर्जा आउन सुरु गर्यो। केही केही पावलका राइटिङ्सहरू, सुसमाचारहरू चाहिँ प्रेरितहरू जिउँदा हुँदाखेरि नै उनीहरूले स्क्रिप्चरको रूपमा लिएको हामी देख्दछौँ। यो क्यानोनाइजेसनको कुराहरू हामी पछि हेर्दै जानेछौँ, होइन? अहिले तपाईँले यो कुराहरू बुझ्नुहुन्न कतिजनाले, होइन? अरू कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, होइन? तर यहाँनिर के छ भन्दाखेरि पुरानो करार, तपाईँले एक दुईवटा किताबहरू छ भने जसो चाहिँ स्कलरले लेखेको छ, जति पनि नयाँ करारमा भएको सबै त्यसको फाउन्डेसन, त्यसको बेस चाहिँ पुरानो करार हो, पुरानो करारमा छ भनेर भनेको छन्। पुरानो करार चाहिँ के अरे नयाँ करारका राइटर्सहरूले जति पनि 27वटा नयाँ करारको राइटिङमा चाहिँ कहाँ कहाँ कोट गरेको छ भनेर चाहिँ त्यहाँ धेरै स्कलरहरूले चाहिँ अहिले छुट्याएको छ। यति महत्त्वपूर्ण छ। हेर्नुहोस्, येशूले के भन्नुभयो भन्दाखेरि मेरो बारेमा धर्मशास्त्रले सबै कुराहरू, अगमवक्ताहरूले, धर्म के अरे व्यवस्थाले, अगमवक्ताहरूले, होइन, मेरो बारेमा भनेको छ, धर्मशास्त्रमा लेखिएको छ भनेर भन्छ येशूको बारेमा। अनि त्यहाँदेखि एउटा रब्बाईको लागि, एउटा पहिलो जमानाका प्रेरितहरूको लागि, रब्बाईको लागि, इभन अहिले पनि जब जब उनीहरूले स्क्रिप्चर हेर्छ, जहिले पनि उनीहरूले पुरानो करारलाई हेर्छ, उनीहरूले पुरानो करारका कुराहरूलाई हेर्दछ। हेर्नुहोस्, पावलले जब यो एफिसीलाई पत्र लेख्दाखेरि किन उसले चाहिँ 68:18लाई, भजन सङ्ग्रह 68:18लाई कोट गर्यो भन्दाखेरि जहिले पनि त्यो बेलामा स्क्रिप्चर भनिँदाखेरि पुरानो करार मात्रै थियो। पावलको लागि, पावलले त एउटा एफिसीको लागि एउटा पत्र लेखेको थियो, होइन? अनि उसले चाहिँ जब मण्डलीमा यो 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 वरदानहरू चाहिँ यसरी परमेश्वरले दिनुभएको छ भनेर उसले क्लासिफिकेसन गर्दाखेरि अनि उसले हल्का रूपमा गरेको छ। त्यसको लागि चाहिँ उसले चाहिँ अगम वक्ताले अथवा दाउदले आजभन्दा 1000 वर्ष अगाडि नै अगमबाणी गरिसकेको थियो, होइन?
भजन सङ्ग्रह 68:18 चाहिँ यसरी अगमबाणी गरिसकेको थियो। उहाँ उच्चमा जानु हुँदाखेरि, चढी जानु हुँदाखेरि कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो भनेर यो स्क्रिप्चर चाहिँ अनि वर्षौंदेखि इभन पावलले पनि, रब्बाईले पनि पहिला उसले त्यसरी नै सिकेको थियो। वर्षौंदेखि रब्बाईहरूले, शास्त्रीहरूले चाहिँ सभाघरहरूमा उनीहरूले इन्टरप्रेट गर्दाखेरि यो वचनले चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मोसा चाहिँ माथि अनि के अरे सिनै पर्वतमा गएर व्यवस्था ल्याएर चाहिँ व्यवस्था हामीलाई दिएको हो। यसले भन्न खोजेको यो अगमबाडीले भन्न खोजेको कुरा चाहिँ यो हो होइन, अथवा दाउदले लेख्दाखेरि चाहिँ मोसाको कुरा लेखेको हो भनेर चाहिँ इन्टरप्रेट गर्थ्यो। अनि तपाईँ र मलाई थाहा छ, दाउदले सिधै येशू ख्रीष्टको प्रकाश पाएको थियो। दाउदले सिधै के गरेको थियो भन्दाखेरि दाउदले चाहिँ होइन तेस्रो स्वर्गमा गएको थियो। अनि उसले चाहिँ अनि जब ख्रीष्ट येशूको प्रकाश पाउँदाखेरि चाहिँ जब ऊ तेस्रो स्वर्गमा गएर चाहिँ उसले सबै रेभोल्युसनहरू प्रकाशहरू पाएर हेर्दाखेरि उसलाई थाहा थियो यो भजन सङ्ग्रह 68:18 चाहिँ अनि यसरी इन्टरप्रेट गर्छ रब्बाईहरूले। ऊ आफूले पनि त्यही कुरा सिकेको थियो। यो चाहिँ मोसाको कुरा चाहिँ दाउदले गरेको हो होइन, दाउदले चाहिँ मोसाको बारेमा लेखेको, सिनै पर्वतमा गएर 10 आज्ञा अथवा व्यवस्थाहरू चाहिँ हामीलाई दिएको हो भनेर उसले पनि त्यसरी उसले सिकेको थियो, उसलाई थाहा थियो। तर एक दिन उसलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ प्रकाश पाउँछ, उसले रेभोल्युसन पाउँछ, ऊ तेस्रो स्वर्गमा जान्छ, रेभोल्युसन ख्रीष्ट येशूले को प्रकाश उसले पाउँछ। अनि उसले के देख्छ भन्दाखेरि ओहो, यो हामीले गर्दै गरेको इन्टरप्रिटेसन त गलत रहेछ, रब्बाईहरूले चाहिँ गलत किसिमले इन्टरप्रेट गर्दै गरेको रहेछ, यो त एउटा अगमबाणी रहेछ, येशूको बारेमा अगमबाणी रहेछ, यो चाहिँ मण्डलीको बारेमा अगमबाणी रहेछ यो चाहिँ भनेर उसले चाहिँ ख्रीष्ट येशूको प्रकाशद्वारा, रेभोल्युसनद्वारा उसले थाहा पाउँछ। अनि उसले चाहिँ एफेससको मण्डलीमा उसले पत्र लेख्दाखेरि चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि उसले एउटा रब्बाई जस्तो व्यक्तिले, एउटा फारसी जस्तो व्यक्तिले चाहिँ उसले के भनेर पत्र लेख्छ भन्दाखेरि चाहिँ जब जब यो पञ्चदलीय सेवक यो वरदानको कुरा गर्दाखेरि, प्रेरितहरूको कुरा गर्दा, अगमवक्ताको कुरा गर्दाखेरि, पास्टर, टिचर, इभान्जलिस्ट जुन वरदानहरू उसले यसो मण्डलीमा हेऱ्यो, उसले देख्यो, अनि विभिन्न प्रकारका मान्छेहरू, विभिन्न वरदानले चाहिँ चलिराखेको मान्छेहरू उसले देख्यो होइन, वरदानहरू चलिराखेको देख्यो, त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ सेवा गरिराखेको देख्यो। अनि त्यहाँदेखि उसले चाहिँ आत्मामा येशू ख्रीष्टको प्रकाशद्वारा चाहिँ उसले चाहिँ थाहा पायो, ओहो यो यस्तो खालको चाहिँ प्रेरित रहेछ, यस्तो खालको चाहिँ अगमवक्ता रहेछ, यस्तो खालको चाहिँ पास्टर रहेछ, यस्तो खालको चाहिँ टिचर रहेछ, यस्तो खालको चाहिँ इभान्जलिस्ट रहेछ, यो यो गर्नेछ भनेर उसले आत्मामा रेभोल्युसनद्वारा देख्यो। अनि त्यहाँदेखि चाहिँ ऊ एउटा रब्बाई भएको कारणले गर्दाखेरि जहिले पनि जुनै पनि रेभोल्युसनहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ स्क्रिप्चर हुनुपर्छ, वचनमा कसैले अगमबाणी गरेको हुनुपर्छ, कसैले लेखेको हुनुपर्छ। त्यो बेलामा नयाँ करार थिएन। अनि त्यहाँदेखि चाहिँ ऊ एउटा रब्बाई थियो। अनि उसले रब्बाई भएको कारणले गर्दाखेरि उसले चाहिँ मण्डलीमा हुँदै गरेको वरदानहरू, चल्दै गरेको वरदानहरू देख्यो उसले चाहिँ। अनि उसले क्लासिफिकेसन गर्यो, यो चाहिँ येशूले चाहिँ अनि दिनुभएको वरदान हो, मण्डलीमा लिड गर्नका लागि, मण्डलीलाई सुसज्जित इक्विप गर्नका लागि दिएको वरदानहरू हो भनेर उसले देख्यो। अनि उसले पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ फेरि पवित्र आत्माको 9वटा वरदानहरू उसले त्यहाँनिर देख्छ। यो चाहिँ पवित्र आत्माको वरदान चाहिँ जेनरल सबैलाई दिएको वरदानहरू भनेर त्यहाँ उसले क्लासिफिकेसन गरेको छ। अनि एफएसी 4 अध्यायमा आएर चाहिँ यो चाहिँ लिडिङ वरदान रहेछ, यो चाहिँ इक्विप गर्ने वरदान रहेछ, यो चाहिँ विश्वासीलाई चाहिँ म्याच्योर गर्ने वरदान रहेछ, म्याच्युरिटीमा लाने वरदान रहेछ। अनि त्यहाँ त्यो प्रकारले चाहिँ के अरे विश्वासीहरू त्यो प्रकारले चाहिँ मानिसहरूले सेवकाई गर्दै गरेको देख्यो आत्मामा रेभोल्युसनमा। अनि त्यहाँदेखि जहिले पनि रेभोल्युसनलाई चाहिँ परमेश्वरको वचनले, स्क्रिप्चरले ब्याकअप गर्नुपर्छ, अनि अगमबाणीले ब्याकअप गर्नुपर्छ, अथवा कसैले यो पृथ्वीमा खडा भएर चाहिँ उसले अगमबाणी गरेको हुनुपर्छ। जसरी पेन्टिकोसको दिनमा पत्रुस खडा भएर चाहिँ होइन त्यहाँनिर एउटा घटना घट्यो, स्वर्गबाट हुरुरु आवाज आयो, सबैजना पवित्र आत्माले भरिए, किनभने येशूले भन्नुभएको थियो अबको केही दिन पछाडि तिमीहरूलाई म पवित्र आत्मा दिनेछु, खन्याउनेछु, यरूशलेम छोडेर नजाओ भनेर चाहिँ येशूले भन्नुभएको थियो। चेलाहरूलाई थाहा थिएन के हुन्छ कस्तो हुन्छ भनेर। पेन्टिकोसको दिनमा के भयो भन्दाखेरि स्वर्गबाट पवित्र आत्मा आउनुभयो, आगोको चिरा परेका जिब्राहरू आए, अनि मान्छेहरू चाहिँ अन्य भाषा बोल्न सुरु गरे, विश्वासीले अन्य भाषा सुरु गर्न के अरे बोल्न थाले। अनि त्यहाँदेखि उनीहरू छक्कै परे, यो के हो, यो के हो को हो यो होइन। विश्वासीहरू बोल्नेहरू पनि छक्कै पर्यो होला, त्यो नबोल्नेहरू त वरपर भिड त त्यसै पनि छकाउने भयो। अनि उनीहरूले एउटा नयाँ नाम दिन सुरु गरे, ए यो मान्छेहरू चाहिँ नयाँ मद्यले मातिएको छ भनेर थाले। किन भन्दाखेरि पेन्टिकोसको चाडको बेलामा चाहिँ उनीहरूले चाहिँ नयाँ मध्य, नयाँ एउटा हार्भेस्ट सिजन भएको कारणले गर्दाखेरि चाहिँ त्यो हार्भेस्ट गरेर चाहिँ नयाँ अन्नको चाहिँ उनीहरूले चाहिँ मध्य पिउनेहरू गर्दथ्यो होइन। त्यस कारणले गर्दा यो भर्खरै मान्छेहरू चाहिँ मध्यले मातेको रहेछ भनेर भन्यो। त्यति मात्रै भनेको थियो। पत्रुस पवित्र आत्मामा खडा भएर उसले के गर्यो भन्दाखेरि होइन होइन होइन, अहिले बिहान 9 मात्रै बजिराखेको छ, यी मान्छेहरू नयाँ मध्यले मातेको होइन, यी मान्छेहरू चाहिँ यहाँ चाहिँ भएको चाहिँ के हो भन्दाखेरि अनि उसले चाहिँ योएल 2:28 उसले कोट गर्छ। उसले के भन्छ भन्दाखेरि चाहिँ अन्तिमको दिनमा चाहिँ म मेरो आत्माबाट खन्याउने छु, अनि तिमीहरूले चाहिँ होइन अब तिमीहरूले सपना देख्नेछौ, दर्शन देख्नेछौ, अनि यस्तो हुनेछ भनेर चाहिँ योएल 2:28 उसले कोट गरेर उसले के भन्छ भन्दाखेरि यहाँ हुँदै गरेको घटनाहरू चाहिँ के हुँदै जे जे हुँदैछ यो चाहिँ नयाँ मध्यले मातेको होइन, यो घटना चाहिँ माथिबाट पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभएको घटना चाहिँ कोही व्यक्तिले योएल भन्ने अगमवक्तालाई 600-700 वर्ष अगाडि पृथ्वीमा खडा भएर उसले चाहिँ घोषणा गरेको छ, अन्तिमको दिनमा चाहिँ म मेरो आत्मा सबै प्राणीमाथि खन्याउने छु भनेर भन्नुभएको छ। अनि उसले भन्छ this is that, यो अहिले हुँदै गरेको चाहिँ त्यो योएलले गरेको अगमबाणी हो जुन चाहिँ स्क्रिप्चरमा लेखिएको छ होइन, रेकर्ड गरेर राखेको थियो, लोगोसको रूपमा राखेको थियो होइन। अनि यो चाहिँ this is that भनेर चाहिँ त्यहाँनिर पत्रुसले चाहिँ भनेपछि अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यहाँनिर पवित्र आत्माले काम गर्नुहुन्छ, सबैको मुखहरू त्यहाँनिर बन्द हुन्छ। हरेक त्यहाँनिर परमेश्वरले गरेको कामको ब्याकग्राउन्डमा, फाउन्डेसनमा चाहिँ स्क्रिप्चरमा अथवा कहीँ कोही व्यक्तिले चाहिँ परमेश्वरको आत्माबाट अगमबाणी गरेको हुनु पर्यो, लेखेको हुनु पर्यो, त्यसको फाउन्डेसन हुनु पर्यो स्क्रिप्चरमा होइन, धर्मशास्त्रमा फाउन्डेसन हुनु पर्यो। अनि जसरी पेन्टिकोसको दिनमा पत्रुसले चाहिँ खडा भएर यो सबै हुँदै गरेको चाहिँ योएलले बोलेको अगमबाणी हो, धर्मशास्त्रमा लेखेको छ भनेर भन्यो। अनि एक्ज्याक्टली त्यही किसिमले चाहिँ पावलले यसो हेर्छ, मण्डलीमा आत्माले वरदानले काम गरिराखेको छ, कोही प्रेरितहरू जस्तो काम गरिराखेको देख्छ, कोही अगमवक्ताको कामहरू गरिराखेको देख्छ होइन। अनि उसले रेभुलेसन पाउँछ, ख्रीष्ट येशूले उसलाई प्रकाश दिन्छ, सिधै रेभुलेसन दिन्छ, कहिले तेस्रो स्वर्गमा गएर होइन, कहिले चाहिँ पवित्र आत्माले उसलाई प्रकटीकरण गरेर, अनि कहिले चाहिँ स्क्रिप्चर पढ्दै गर्दाखेरि होला, अनि कहिले चाहिँ येशू ख्रीष्ट आफै देखा परेर होला। उसले के भन्छ भन्दाखेरि ख्रीष्ट येशूले मलाई सिधै प्रकाश दिनुभयो भनेर भन्छ। अनि सिधै प्रकाश पाउँदाखेरि उसले यसो मण्डलीमा हेर्छ, शक्तिशाली कामहरू, पवित्र आत्माको कामहरू भइराखेको देख्छ, कसैले लिड गरिराखेको देख्छ, कसैले प्रेरितको जस्तै ऊ जस्तै सेवकाई गरिराखेको देख्छ, कसैले अगमबाणीको सेवकाई, अगमवक्ताको सेवकाई गरिराखेको देख्छ, अनि कसैले पास्टरको काम, गोठालोको काम गरिराखेको देख्छ। त्यो बेलामा पास्टर नाम थिएन, त्यो बेलामा सेफर पोइमोन थियो होइन, त्यो बेलामा चाहिँ सेफर भनेर गोठालोको काम गरिराखेको देख्छ, कसैले सुसमाचार प्रचार गरिराखेको देख्छ, कोही चाहिँ एकदमै शास्त्री र फारसी जस्तै होइन, त्यो बेलाको फारसी नभनौँ, शास्त्री र रब्बाई जस्तै एकदमै बाइबलका वचनका गहिराइका कुराहरू अपोलोस जस्तो चाहिँ सिकाइराखेको देख्छ। अनि त्यहाँदेखि ख्रीष्ट येशूले उसलाई प्रकाश दिन्छ। ओहो, मण्डलीमा स्पेसिफिक रूपमा लिड गर्नका लागि, मण्डलीमा विश्वासीलाई चाहिँ मजबुत र दह्रो र परमेश्वरको इच्छामा डोर्याउनका लागि त विशेष गरेर 5वटा वरदान पो रहेछ त, प्रेरितहरू रहेछन्, अगमवक्ताहरू रहेछन्, गोठालोहरू रहेछन्, होइन, त्यहाँदेखि चाहिँ टिचरहरू रहेछन्, इभान्जलिस्टहरू रहेछन् भनेर उसले क्याटागोराइज आत्माको प्रकाशमा चाहिँ उसले एफिसीको मण्डलीलाई चिठी लेख्दाखेरि गर्छ। अनि त्यसलाई उसले चाहिँ सपोर्ट गर्नका लागि, त्यसलाई चाहिँ एकदमै सिल गर्नका लागि, छाप लाउनका लागि चाहिँ होइन, यो कामलाई, यो चाहिँ ख्रीष्ट येशूले नै मण्डलीमा दिनुभएको अनुग्रह हो, रेभुलेसन के अरे वरदान हो, एनोइन्टिङ हो, यो चाहिँ बोलावट हो भनेर चाहिँ त्यसलाई चाहिँ एकदमै ज्यादा सिल गर्नका लागि, जसरी पेन्टिकोसको दिनमा पत्रुस खडा भएर चाहिँ योएल अगमवक्ताले बोलेको घटना चाहिँ यहाँ हुँदैछ भनेर उसले चाहिँ स्क्रिप्चरबाट सिल गर्यो। अनि त्यसरी नै पावलले चाहिँ फाइभफोल्ड मिनिस्ट्रीलाई, मण्डलीमा भएका वरदानलाई सिल गर्नका लागि, कन्फर्म गर्नका लागि, टुपोस गर्नका लागि, कन्फर्म गर्नका लागि चाहिँ उसले के गर्छ भन्दाखेरि उसले वर्षौंदेखि उसले चाहिँ के अरे यो वचन 68 को भजन सङ्ग्रह 68 को 18 पढिराखेको हुन्छ। अनि उसले आफै पनि व्याख्या गरेको होला, रब्बाईले व्याख्या गर्थ्यो, यो चाहिँ मोसा है, मोसा चाहिँ सिनै पर्वतमा गएर 10 के अरे व्यवस्था पाएर चाहिँ हामीलाई दिएको हो भनेर व्याख्या गरेको थियो। तर पवित्र आत्माले अथवा येशू ख्रीष्ट आफै सिधै आएर अथवा तेस्रो स्वर्गमा गएर उसले देख्छ, ओहो यो भनेको त भजन सङ्ग्रह 68 को 18 दाउदले बोलेको त अगमबाणी पो रहेछ, यो वचन भनेको त मोसा माथि सिनै पर्वतमा गएर के अरे व्यवस्था ल्याएको होइन रहेछ। यो भनेको त येशू ख्रीष्ट पृथ्वीमा आएर उहाँ चाहिँ मृत्युमा गएर क्रुसमा टाँगेर 3 दिन पातालमा गएर बौरी उठेर माथि गएर चाहिँ पिताको दाहिने हातमा महामहिमको दाहिने हातमा बसेर अनि उहाँले चाहिँ सबै वरदानहरू पाएर रिसिभ गरेर मण्डलीलाई खन्याएको पो रहेछ त। खन्याउँदाखेरि चाहिँ कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, कसैलाई इभान्जलिस्टको रूपमा, अनि विशेष 5वटा वरदान चाहिँ येशू ख्रीष्ट आफै पनि पृथ्वीमा हुँदाखेरि यो 5वटै वरदान उहाँसँग थियो, एनोइन्टिङ उहाँसँग थियो। तर अब अहिले पृथ्वीमा उहाँ हुनुहुन्न, उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ अनि मण्डली उहाँको शरीर पृथ्वीमा छ। अनि त्यो शरीरभित्र चाहिँ यो 5वटा वरदान, 5वटा गिफ्ट, 5वटा कल, 5वटा एनोइन्टिङ चाहिँ विश्वासीलाई लिड गर्न, विश्वासीलाई फिड गर्न, विश्वासीलाई म्याच्योर बनाउन, विश्वासीलाई चाहिँ ख्रीष्टको ज्ञानमा, परिपक्वतामा हैन, अनि एकदमै विश्वासमा दह्रो बनाउनका लागि, ख्रीष्ट येशूको शरीरमा मजबुत बनाउनलाई, ख्रीष्ट येशू जस्तै बन्नका लागि, ख्रीष्ट येशू जस्तै कम्प्रोमाइज नगरिकन संसारमा चाहिँ धार्मिकताको सन्तान हुनका लागि, ख्रीष्टको देह चाहिँ शत्रुलाई पाउदान गर्नका लागि चाहिँ परमेश्वरले यो 5वटा वरदानहरू चाहिँ अनि ख्रीष्ट येशूले चाहिँ माथि पिताको दाहिने हातमा जाँदाखेरि खन्याउनु भएको रहेछ। यो भजन सङ्ग्रह 68:18 चाहिँ यो अगमबाणी पो रहेछ भनेर चाहिँ उसले आत्मामा देख्छ, उसले ख्रीष्ट येशूको प्रकाश पाउँछ, पवित्र आत्माले उसलाई भन्नुहुन्छ अथवा येशू आफै देखा परेर भन्नुहुन्छ, उसले त्यो प्रकाश पाउँछ। अनि त्यहाँदेखि उसले एफएसीको पत्रमा उसले लेख्छ। लेख्दाखेरि चाहिँ उसले के भन्छ भन्दाखेरि ख्रीष्टको वरदानको नाप अनुसार हामीलाई हरेकलाई अनुग्रह दिएको छ। अनि उसले चाहिँ यसकारण यसो भनिएको छ भनेर 68:18 भन्छ। उहाँ येशू ख्रीष्ट उच्चमा चढिजानु हुँदाखेरि कैदीलाई कैदबन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अनि त्यहाँदेखि उसले सिकेर आएको रब्बेनिक इन्टरप्रिटेसनलाई, रब्बेनिक उसले चाहिँ हैन के अरे त्यो फारसीहरूले, सदुकीहरूले अनि त्यो बेलाको शास्त्रीहरूले चाहिँ अनि ऊ आफैले पनि सिकेको, अनि जुन प्रकारले उसले चाहिँ गमलिएलको चरणमा हुँदाखेरि उसले यो वचन यसरी नै इन्टरप्रेट गर्न सिकेको थियो, त्यो बेलाको हार्मोनिटिक्स नै त्यो कालको थियो। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि पवित्र आत्माले उसलाई चाहिँ देखाउनुहुन्छ, प्रकाश दिनुहुन्छ। अनि त्यहाँदेखि उसले चाहिँ पहिला सिकेको, उसले सिकेको र के अरे उसले चाहिँ गमलिएलको चरणमा सिकेको इन्टरप्रिटेसनलाई, हार्मोनिटिक्सलाई, इन्टरप्रिटेसनलाई चाहिँ उसले चाहिँ ख्रीष्ट येशूको प्रकाशद्वारा उसले बदल्छ र उसले चाहिँ नयाँ इन्टरप्रिटेसन चाहिँ ख्रीष्ट येशूको प्रकाशद्वारा पवित्र आत्माद्वारा दिन्छ। यो अगमबाणीद्वारा चाहिँ अथवा यो वचनलाई कोट गरेर उसले भन्छ। मण्डलीमा त्यसको प्रमाणहरू उसले देख्छ, प्रेरितहरू देख्छ, अगमवक्ताहरू देख्छ, पास्टर, टिचर, इभान्जलिस्टहरू देख्छ। अनि त्यहाँदेखि उसले चाहिँ स्क्रिप्चरको ब्याकग्राउन्ड लिएर चाहिँ उसले प्रकाश पाउँछ र उसले चाहिँ एफएसीको मण्डलीमा उसले लेख्छ। उसले के भनेर भन्छ भन्दाखेरि उच्चमा चढिजानु भनेको के हो त, यो के हो भन्दाखेरि यो चाहिँ उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भयो भनेर भनेको। अनि जो उहाँ ओर्लनु भयो उहाँले सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो भनेर भनेको, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेर चाहिँ भनेर यसरी उसले चाहिँ नयाँ हार्मोनिटिक्स, नयाँ बिब्लिकल इन्टरप्रिटेसन चाहिँ, नयाँ इन्टरप्रिटेसन चाहिँ रब्बनिक उसले सिकेको तरिकाले होइन, उसलाई सिकाएको तरिकाले होइन, ख्रीष्ट येशूको प्रकाश रेभोल्युसनबाट चाहिँ उसलाई थाहा पाउँछ। अनि उसले एफएसीको मण्डलीलाई चाहिँ उसले चाहिँ यसरी वरदानको बारेमा चाहिँ उसले चाहिँ कन्फर्म गरेर छाप लगाएर चाहिँ यति स्योर छ, यसरी अगमबाणी गरिएको छ। अहिले जे कुराहरू मण्डलीमा पञ्चदलीय सेवकाई हुँदैछ यसको ब्याकग्राउन्ड, यसको अगमबाणी, यसको चाहिँ यति महत्त्वपूर्ण छ भनेर चाहिँ पावलले एफेससको मण्डलीलाई चाहिँ त्यो पाएको प्रकाशहरू लेख्दछ। हेर्नुहोस्, त्यो एफेससको मण्डलीको लागि मात्र होइन, आज तपाईँ र मेरो लागि पनि हेर्नुहोस्, तपाईँ र मेरो लागि पनि हो। यति पञ्चदलीय सेवकाई मण्डलीभित्र यति महत्त्वपूर्ण छ, यति गहिरो किसिमले चाहिँ परमेश्वरले काम गर्नुभएको छ। यो दिने सिधै येशू ख्रीष्ट उहाँले चाहिँ स्वर्गबाट प्राप्त गरेर मण्डलीलाई आज पृथ्वीमा, त्यही भएर यहाँ यो एफएसी 4:11बाट मत्ती 16:17 र 18 होइन, मत्ती 16:16, 17, 18लाई कनेक्सन गर्न सकिन्छ, जोड्न सकिन्छ। येशूले गर्नुभएको बोल्नुभएको वचनलाई, म मेरो मण्डली म यस चट्टानमाथि, रेभोल्युसनमाथि म निर्माण गर्नेछु। पत्रुसले पाएको रेभोल्युसन यस चट्टानमाथि म निर्माण गर्नेछु, रेभोल्युसनमाथि निर्माण गर्नेछु। पावलले पनि यहाँनिर रेभोल्युसन पाउँछ। अनि त्यहाँदेखि उसले के भन्छ भन्दाखेरि कसरी आज पृथ्वीमा येशूले पवित्र आत्माद्वारा मण्डली निर्माण गर्नुहुन्छ त भनेर भन्दाखेरि उहाँले चाहिँ प्रेरितहरूद्वारा, अगमवक्ताहरूद्वारा, पास्टरहरूद्वारा, टिचरहरूद्वारा, इभान्जलिस्टहरूद्वारा चाहिँ सन्तहरूलाई निर्माण गर्नुहुन्छ। अनि त्यो सबै सन्तहरूलाई चाहिँ पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको दान वरदानहरूद्वारा अनि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि मण्डलीलाई निर्माण गर्ने कामहरू गर्छ। यसरी परमेश्वरले आज पृथ्वीमा मण्डलीको निर्माण गर्दै हुनुहुन्छ। हरेक सन्तलाई एक्टिभेट परमेश्वरको पवित्र आत्माले गर्नुहुन्छ। तर हरेक सन्तले पवित्र आत्माको 9वटा वरदान मध्ये एक दुईवटा वरदानहरू पाएको हुन सक्छ, पाउँछ नै पाउँछ। तर हरेक मण्डलीका व्यक्तिहरू, प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्ट हुँदैनन्। परमेश्वरले कोही म्याच्योर व्यक्तिहरूलाई, कोही कोही व्यक्तिहरूलाई लिड गर्नका लागि, म्याच्योरिटीमा ल्याउनका लागि चाहिँ परमेश्वरले यो वरदानहरू दिनुहुन्छ। परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जब जब तपाईँ र मैले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू भन्दाखेरि यसको ब्याकग्राउन्ड, यसको प्रोफेटिक ब्याकग्राउन्ड, यसको अगमबाणीय ब्याकग्राउन्ड, यसको स्क्रिप्चरको ब्याकग्राउन्ड चाहिँ केवल एफिसीको 4:11 होइन, अनि केवल पहिलो कोरिन्थीको 11 को के अरे पहिलो कोरिन्थी 12:28 मात्र होइन, पावलले मात्र बोलेको होइन। यसको ब्याकग्राउन्ड चाहिँ दाउदले आजभन्दा कम्तीमा पनि 3000 वर्ष अगाडि खडा भएर चाहिँ उसले अगमबाणी गरेको थियो। भजन सङ्ग्रह 68:18 के भनेर उसले अगमबाणी गरेको थियो भन्दाखेरि उहाँ अथवा मसियाक उहाँ चाहिँ उच्चमा चढी जानु हुँदाखेरि कैदीहरूलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो भनेर चाहिँ दाउदले खडा भएर बोलेको थियो। त्यसकारण फाइभ फोल्ड मिनिस्ट्रीको वरदानको, मण्डलीमा दिएको वरदानको ब्याकग्राउन्ड चाहिँ केवल पावल अथवा चर्च नयाँ करार मात्र होइन, उता गएर दाउदसम्म पुग्छ अथवा पुरानो करार 1000 वर्ष अगाडि होइन, लगभग अहिले 3000 वर्ष अगाडिसम्म जाँदछ। हेर्नुहोस्, यति शक्तिशाली कुराहरू चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। त्यसकारण आज कतिजना स्कलरहरूले, कतिजना मानिसहरूले पहिलो शताब्दीको के अरे प्रेरितहरू सिद्धिएपछि चाहिँ सिद्धियो, प्रेरितहरू सिद्धियो, अगमवक्ताहरू सिद्धियो भनेर भन्छ होइन। अनि त्यहाँदेखि उनीहरूले चाहिँ बाइबलमा कहीँ पनि लेखेको छैन प्रेरित र अगमवक्ता सिद्धियो भनेर, बाइबलमा कहीँ पनि छैन के अरे अन्य भाषा र अगमबाणी सिद्धियो भनेर कहीँ पनि छैन। प्रकाशको पुस्तक चाहिँ के अरे लेखिँदाखेरि चाहिँ क्यानोनाइज पुरा भयो, त्यहाँदेखि चाहिँ सिद्धियो भनेर कहीँ पनि भनेको छैन। सबै एउटा मनगढन्ते कुराहरू मात्र यो। हेर्नुहोस्, उनीहरूको आफ्नै आइडियाहरू, त्यसको कुनै स्क्रिप्चरहरू, ब्याकग्राउन्डहरू केही पनि छैन त्यहाँनिर चाहिँ उनीहरूले भन्दाखेरि। तर अझ के भन्छ भन्दाखेरि यहाँनिर त अझ हामीले पहिलो कोरिन्थी हामीले पहिलो कोरिन्थी एफिसी 4 हेर्दाखेरि, तल हेर्दाखेरि अन्टिल भनेर भनेको छ, जबसम्म, तबसम्म भनेर भनेको छ। जबसम्म ख्रिस्टको शरीर म्याच्योर हुँदैन, परिपक्व हुँदैन, सिद्धतामा आउँदैन, अन्टिल भनेर शब्द जोडिएको छ होइन। त्यसको मतलब जबसम्म त्यो म्याच्युरिटी आउँदैन तबसम्म के हुन्छ भन्दाखेरि तबसम्म चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू चाहिँ ख्रिस्ट येशूले उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँको 1000 वर्षको राज्य सुरु भएको छैन, उहाँ पृथ्वीमा अहिले आउनुहुन्छ, आइसक्नु भएको छैन। जबसम्म आउनुहुन्न मण्डली उहाँले चाहिँ कसरी निर्माण गर्नुहुन्छ भन्दाखेरि पवित्र आत्माको प्रकाशद्वारा, पवित्र आत्माद्वारा प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू यो वरदानहरू दिएर चाहिँ मण्डली निर्माण गर्ने कामहरू गर्नुहुन्छ। परमेश्वर जहिले पनि अर्डरको परमेश्वर हुनुहुन्छ, परमेश्वर जहिले पनि सिद्धान्तको परमेश्वर हुनुहुन्छ। परमेश्वरले काम गर्दाखेरि एकदमै अर्डर मिलाएर गर्नुहुन्छ। तपाईँ र म जस्तो क्याओसमा, तपाईँ र म जस्तो लापरवाही किसिमले परमेश्वरले काम गर्नुहुन्न। परमेश्वरले हरेक कामहरू पृथ्वीमा गर्दाखेरि हरेक सृष्टिहरू, हरेक कुराहरू चाहिँ उहाँले अर्डरमा गर्नुभएको छ, क्रमबद्ध किसिमले गर्नुभएको छ। अनि उहाँले मण्डलीलाई निर्माण गर्दाखेरि पनि येशू यहाँ हुनुहुन्न, फिजिकली यहाँ हुनुहुन्न, पिताको दाहिने हातमा हुनुहुन्छ, तर उहाँले एक्टिभली आज मण्डली निर्माण गर्दै हुनुहुन्छ। अनि मण्डली कसरी निर्माण गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ प्रेरितहरूद्वारा, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरूद्वारा निर्माण गर्दै हुनुहुन्छ। अनि हो, त्यस मध्येमा पहिलो चाहिँ प्रेरित हो। हेर्नुहोस्, फेरि ठुलो भनेर होइन, धेरैले पहिलो भन्दाखेरि यहाँ दिमागमा ठुलो, टप, माथि, सबैभन्दा माथि टप होइन, ठुलो मात्रै बुझ्छ, अनि हामी अरू चाहिँ अलिकति सानो भनेर बुझिजान्छ है। हाम्रो दिमागमै त्यही कुराहरू घुसेर बसेको छ होइन। प्रेरित भन्ने बित्तिकै ओहो मण्डलीमा त्यो त सबैभन्दा ठुलो पो रहेछ त होइन, सबैभन्दा माथि रहेछ, सबैभन्दा उच्च रहेछ होइन, सबैले चाहिँ उसलाई चाहिँ उ गर्नुपर्ने भनेर सम्झिजान्छ त्यहाँनिर। हेर्नुहोस्, किनभने हाम्रो दिमाग, हाम्रो ब्रेन नै त्यसरी सेप भएर बसेको छ वर्षौँदेखि। हामीले देखाएको छौँ नि त माथि होइन, रोमन क्याथोलिकले सबैभन्दा माथि पोप, कार्डिनल्सहरू, को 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 देखाएको छ, त्यो हायरार्की देखेको छ होइन। अनि हामी त्यसरी नै सम्झिन्छौँ। इभन प्रोटेस्टेन्टहरूले पनि माथि देखाएको छ, कसलाई देखाएको छ भन्दाखेरि होइन, कतिले बिसप होला, कतिको चाहिँ सिनियर पास्टर, अनि पास्टर, एल्डर, डिकन, अनि ठुलो सानो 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 देखेको कारणले गर्दाखेरि, हायरार्की देखेको कारणले गर्दाखेरि जब जब पावलले पहिलो कोरिन्थी 12:28 चाहिँ यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, प्रोटोन होइन, पहिलो फर्स्ट प्रेरितहरू, दोस्रो के अरे अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य कर्म गर्नेहरू, निको गर्नेहरू, पार्ने वरदानहरू, सहायता गर्ने वरदानहरू, प्रशासन गर्ने, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ भनेर भन्दाखेरि पावलले फर्स्ट प्रोटोन, ग्रिकमा यसलाई प्रोटोन भनेर भन्छ। अनि प्रोटोन भनेको चाहिँ first in time, first in rank हो। जब जब परमेश्वरले मण्डली, विश्वव्यापी मण्डली होस् अथवा स्थानीय मण्डली होस्, चर्च अथवा चर्चेज होस्, इङ्ग्लिसमा दुईटा शब्द छ, चर्च विश्वव्यापी मण्डली एउटै छ, येशू ख्रीष्टको चर्च एउटै छ विश्वव्यापी मण्डली। चर्चेज भनेको चाहिँ जब जब इङ्ग्लिस बाइबलमा चर्चेज भनेर भनिन्छ, इएस थपिन्छ, त्यो भनेको चाहिँ स्थानीय मण्डली, लोकल चर्च हो। हेर्नुहोस्, एफएसीमा भएका मण्डलीहरू स्थानीय मण्डलीहरू, स्थानीय मण्डलीहरू मिलेर चाहिँ ग्लोबल चर्च बन्दछ होइन। अनि जब जब के अरे यहाँ पहिलो प्रेरित भनेर भनिँदाखेरि चाहिँ मण्डलीमा पहिलो प्रेरितहरू भनेर भन्दाखेरि चाहिँ first in time, first in rank हो त्यो चाहिँ। हेर्नुहोस्, त्यसको मतलब जब येशू ख्रीष्टले पृथ्वीमा काम गर्दाखेरि, मण्डलीमा काम गर्दाखेरि उहाँको काम गर्ने तरिका, सिस्टम चाहिँ उहाँले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि चाहे ग्लोबल चर्चमा होस्, चाहे स्थानीय मण्डलीमा होस्, उहाँले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो होइन शिक्षक भनेर यो अर्डरमा परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस्, उनीहरू ठुलो भएकोले होइन, उनीहरू चाहिँ उच्च भएकोले गर्दाखेरि होइन, उनीहरू चाहिँ होइन पोपको ठाउँमा भएको कारणले गर्दाखेरि होइन, तर परमेश्वरको काम गर्ने शैली चाहिँ त्यो हो। परमेश्वरले त्यो प्रकारको वरदान प्रेरितलाई दिनुभएको छ, त्यो प्रकारको वरदान अगमवक्तालाई दिनुभएको छ, त्यो प्रकारको वरदान उहाँले शिक्षकलाई दिनुभएको छ, पास्टर र इभान्जलिस्टलाई त्यो प्रकारको वरदानहरू दिनुभएको छ। किनभने यो अर्डर पावलले बनाएको होइन, यो अर्डर चाहिँ परमेश्वरले बनाएको, पावलले चाहिँ प्रकाश पारेर लेखेको मात्र। हेर्नुहोस्, आज कतिपल्ट तपाईँ र मलाई स्वीकार्न गाह्रो हुन्छ, किन भन्दाखेरि हामी विभिन्न प्रकारको ब्याकग्राउन्डमा मण्डलीमा आएका छौँ। हामीले देख्दै आएको चर्चको हायरार्कीहरू, सिस्टमहरू फरक कारणले गर्दाखेरि हामीलाई समस्या पर्छ, हामीलाई होइन विभिन्न कुरा हुन्छ। तर उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले ग्लोबल चर्च, विश्वव्यापी मण्डली होस् चाहे स्थानीय मण्डली होस्, जुनै मण्डली बनाउँदाखेरि पनि सबैभन्दा पहिला first in rank and first in time, फ्रन्टमा चाहिँ को जान्छ भन्दाखेरि प्रेरितहरूलाई परमेश्वरले पठाउनुहुन्छ। हेर्नुहोस्, प्रेरितहरूलाई। अब म यहाँदेखि प्रेरितहरूको बारेमा म जोडेर लानेछु। अस्ति हामीले हेऱ्यौँ प्रेरितहरू भनेको चाहिँ के हो, एपोस्टल भन्ने शब्द नै के हो भन्दाखेरि होइन, हामीले अस्ति हेरिसकेका छौँ। त्यहाँ के हेरेका छौँ भन्दाखेरि एपोस्टलियो होइन, आपो भन्ने चाहिँ होइन दुईटा कम्पाउन्डबाट जोडेको छ, दुईटा कुरा जोडेको छ, आपो अनि स्टेलो भन्ने शब्दबाट आएको। अलिकति म यसलाई ब्याकमा लाँदैछु होइन। पठाइएका व्यक्तिहरू, पठाइएका सेन्ट भनेर चाहिँ भनेको छ। यसको अर्थ चाहिँ अपो भनेको चाहिँ अवे, अपो मिन्स अवे, पठाइएको, बाहिर पठाइएको। अनि स्टेलो भन्ने शब्द चाहिँ I send भन्ने चाहिँ अर्थ ग्रिकमा बुझिन्छ होइन। अनि त्यहाँदेखि चाहिँ यसलाई सँगसँगै जोड्दाखेरि चाहिँ I send away भन्ने हुन्छ। त्यहाँनिर पठाइएको, कसैले पठाइएको, कसैलाई म्यान्डेट दिएर पठाइएको, त्यत्तिकै पठाएको, आफै गएको होइन, होइन उसलाई इच्छा लाग्यो म हिँडेँ भनेर जाने व्यक्तिहरू प्रेरितहरू होइन। नयाँ करारको समयमा येशूको जमानामा, यसको बारेमा मैले लास्ट के अरे गत हप्ता मैले बोलिसकेको छु, मैले जस्ट एउटा अलिकति सानो ग्लिम्स मात्रै दिनेछु होइन। ख्रिस्ट येशूले अथवा जब जब नयाँ करारमा चाहिँ के अरे एपोस्टलस भनेर भन्दाखेरि यो चाहिँ यहुदीहरूले, रब्बाईहरूले, महान पुजारीले चलाउने शब्द होइन, यो चाहिँ ग्रिकहरूले, रोमनहरूले चलाउने शब्द हो। अनि त्यो बेलामा के कुराहरू बुझिन्थ्यो भन्दाखेरि चाहिँ एपोस्टलस भनेर भन्दाखेरि चाहिँ त्यो बेलाका सम्राटहरूले, त्यो बेलाका राजाहरूले, त्यो बेलाका किङहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि स्पेसल एउटा म्यान्डेट दिएर, एउटा जिम्मेवारी दिएर चाहिँ कोही व्यक्तिलाई, कोही एउटा कमान्डरलाई, एकदमै हाइली गिफ्टेड मान्छेलाई टिमको साथमा चाहिँ पठाइन्थ्यो। अनि उनीहरूले चाहिँ जहाज, फ्लिट भनेर भन्छ अथवा नेभीमा चाहिँ उनीहरू जहाजमा चाहिँ नौलो ठाउँमा उनीहरू जान्थे। नौलो ठाउँमा गएर चाहिँ त्यहाँका मानिसहरूलाई वार गरेर जित्थे अथवा त्यहाँका मानिसहरूलाई चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि कोलोनाइज गर्ने काम गर्थे। उनीहरूले चाहिँ कोलोनाइज गरिसके पछाडि चाहिँ अनि जो त्यो फ्लिट अथवा त्यो नेभीको त्यो के अरे त्यो जहाजको कप्तान के अरे मेन कमान्डर छ, अनि त्यो कमान्डर चाहिँ त्यहाँनिर उसले चाहिँ के गर्थ्यो भन्दाखेरि एउटा आर्किटेक्ट अथवा ऊ चाहिँ मेन लिडर त्यहाँनिर हुन्थ्यो, जसलाई चाहिँ अपोस्टलस भनेर भन्छ। अनि उसको टिमको साथमा चाहिँ त्यो कोलोनाइज गरेका मान्छेहरूलाई चाहिँ जुन देशको सम्राटले राजाले म्यान्डेट दिएर पठाएको छ त्यो देशको कल्चरहरू, त्यो देशको एजुकेसनहरू, त्यो देशको चाहिँ आफ्नो जनता बनाउनु पर्थ्यो। त्यहाँका सिस्टम, त्यहाँका कल्चर, त्यहाँका रीतिथितिहरू, त्यहाँका धर्महरू, राजनीतिहरू, ट्याक्सको सिस्टम, सबै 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 कुरा चाहिँ यदि रोमले पठाएको भने त्यो नयाँ ठाउँमा गएर कोलोनाइज गरेर त्यो टिमले चाहिँ त्यहाँनिर पहिला युद्ध गर्थ्यो, जित्थ्यो, कब्जा गर्थ्यो, कोलोनाइज गर्थ्यो त्यहाँको मान्छेलाई। अनि उनीहरूले चाहिँ रोमको शासन सत्ताहरू चाहिँ त्यहाँनिर सुरु गर्ने काम गर्थ्यो, लगाउने काम गर्थ्यो। कल्चरहरू, त्यहाँका डेभलपमेन्टहरू, त्यहाँका पोलिटिकल सिस्टमहरू, सबै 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 कुराहरू चाहिँ पहिला त्यहाँका आदिवासी मान्छेहरू थिए भने के गर्थे भन्दाखेरि अब त्यो व्यक्तिहरू चाहिँ रोमको शासक, रोमको उनीहरू चाहिँ सिटिजन हुन्थे, रोमको उनीहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि रोमी उनीहरू चाहिँ जनता हुन्थे। रोमी जनताहरू जस्तो प्रकारको हुन्थे उनीहरू पनि त्यस्तै प्रकारको हुन्थे। हेर्नुहोस्, त्यस्तै प्रकारको बनाउँथ्यो, उनीहरूलाई सिकाइन्थ्यो, उनीहरूलाई एजुकेसन दिन्थ्यो, उनीहरूलाई कल्चरहरू त्यो प्रकारको सिकाइन्थ्यो, त्यो प्रकारको धर्महरू, संस्कृतिहरू, राजनीतिहरू, काम गर्ने तरिका, सबै सबै कुराहरू चाहिँ यो मानिसका टिमले, अपोस्टलसका टिमहरूले के गर्थ्यो भन्दाखेरि त्यहाँनिर गएर चाहिँ उनीहरूलाई कोलोनाइज गर्ने काम गर्थ्यो। हेर्नुहोस्, केवल युद्ध जितेर लुटेर मात्रै जाने थियो, यिनीहरूले त्यहाँनिर बसेर त्यहाँका मानिसहरूलाई रोमले पठाएको, रोमको शासकले पठाएको भने रोमको जस्तै जनताहरू बनाउनु पर्थ्यो, रोमका जस्तै मान्छेहरू बनाउनु पर्थ्यो। एजुकेसनमा सबै कुरामा सबै सबै गरेर अनि त्यहाँका मान्छेहरूलाई त सबै रोमको सिस्टमहरू लागू गरिसके पछाडि जब त्यहाँनिर सबै कुराहरू राम्ररी चल्थ्यो अनि त्यहाँदेखि यो एपोस्टलसका टिमहरू फेरि जहाज पक्रिन्थ्यो नेभीमा, फ्लिटमा, होइन। अनि त्यहाँदेखि चाहिँ उनीहरू चाहिँ फेरि अर्को ठाउँमा, नयाँ ठाउँमा चाहिँ जान्थ्यो अनि नयाँ ठाउँमा फेरि त्यही प्रकारले कोलोनाइज गर्थ्यो। एपोस्टलस भनेर भनिँदाखेरि चाहिँ येशूको जमानामा, पावलको जमानामा चाहिँ त्यो बुझिन्थ्यो। हेर्नुहोस्, एक्ज्याक्टली त्यो कुराहरू बुझिन्थ्यो। तर आज चर्चले अलिकति फरक किसिमले हामीले बुझिराखेका छौँ। चर्चले आज हामीले अलिकति होइन अब पूर्ण रूपमा हामीले बुझिसकेका छैनौँ। एपोस्टलस भनेको चाहिँ स्पेसिफिक रूपमा चाहिँ म्यान्डेट दिएका व्यक्तिहरू, जसलाई चाहिँ जिम्मेवारी दिएको हुन्छ, जसलाई चाहिँ ख्रिस्ट येशूले अथवा पवित्र आत्माले अथवा मण्डलीले होइन, अल्टिमेटली पवित्र आत्माले मण्डलीले जिम्मेवारी दिए पनि होइन, जसले दिए पनि मण्डली त्यहाँनिर सहभागी हुन्छ। प्रेरित 13 अध्यायमा जसरी पावल र बर्नबासलाई पवित्र आत्माले बोले, मेरो कामको लागि चाहिँ के गर्नु, मेरो कामको लागि चाहिँ यो मानिसहरूलाई चाहिँ छुट्याउनु भनेर चाहिँ पवित्र आत्माले त्यहाँनिर बोल्नुभयो होइन। अनि पवित्र आत्माले बोलिसके पछाडि मण्डलीले हात राखेर उनीहरूलाई पठाइए। अनि तलतिर भनेको छ तिनीहरू पवित्र आत्माद्वारा पठाइए भनेको छ। अनि त्यहाँदेखि उनीहरूले चाहिँ विभिन्न नयाँ नयाँ ठाउँमा गएर उनीहरूले के गरे भन्दाखेरि चाहिँ ख्रिस्ट येशूको राज्य उनीहरूले प्रचार गरे, येशू मसीहलाई उनीहरूले प्रचार गरे, बौरी उठालाई उनीहरूले प्रचार गरे। तपाईँलाई थाहा छ पावल चाहिँ नयाँ ठाउँमा जाँदाखेरि त्यहाँनिर सबैभन्दा पहिला यहुदीहरूको सभाघरमा जान्थ्यो। त्यो यहुदीहरूको सभाघरमा के हुन्थ्यो भन्दाखेरि यहोवा परमेश्वरको बारेमा मोशाको व्यवस्था त्यहाँनिर सिकाइन्थ्यो। त्यहाँनिर पहिला जान्थ्यो। त्यहाँनिर गएर चाहिँ सबाथ दिनमा चाहिँ, सबाथ भनेको चाहिँ शनिबारको दिन है, सबाथ दिनमा चाहिँ गएर चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि तपाईँहरूले पिता पुर्खाले वर्षौंदेखि आराधना गर्दै गरेको यहोवा परमेश्वरले चाहिँ उनीहरूले मसियाखलाई पर्खेर बसेका थिए। येशू मसियाखलाई पर्खेर उनीहरूले मसियाखलाई पर्खेर बसेका थिए। तर पावलले गएर चाहिँ तिमीहरूले पर्खेको हाम्रा पिता पुर्खाकोले परमेश्वरले अगमवक्ताले गरेको अगमवाणी अनुसार अनि मसियाख आइसक्नु भएको छ, बौरी उठिसक्नु भएको छ, परमेश्वरको राज्य ख्रिस्टको राज्य आइसकेको छ भनेर चाहिँ पावल र बर्नबासले सभाघरमा गएर सबैभन्दा पहिला चाहिँ त्यहाँका यहुदीहरूलाई चाहिँ कोलोनाइज गर्नका लागि, कोलोनाइज भन्दा चाहिँ युद्ध गरेर फिजिकली वार गरेर जित्ने होइन, जसरी मुस्लिमहरूले क्रुसेडमा गरे, कतिजना क्रिस्चियनहरूले चाहिँ क्रुसेड गर्दाखेरि गरे, त्यसरी होइन, उनीहरूले त्यसो गरेनन्। उनीहरूले चाहिँ प्रकाशद्वारा, रेभोल्युसनद्वारा पवित्र आत्मादेखि पठाइए, सभाघरमा गए, उनीहरूले प्रचार गरे, रेभोल्युसन प्रचार गरे। उनीहरूले के भने भन्दाखेरि हाम्रो पिता पुर्खाका यहोवा परमेश्वरले अगमवक्ताहरूले भनेको अनुसार, व्यवस्थाले भनेको अनुसार मसियाख आइसक्नु भएको छ, तिमीहरूले पर्खेको मसियाख आउनु भएको छ, नासरतका यिनै येशू चाहिँ मसियाक हुनुहुन्छ भनेर व्यवस्थाको पुस्तक खोलेर, अगमवक्ताको पुस्तक खोलेर, पुरानो करारको स्क्रिप्चर खोलेर उनीहरूलाई चाहिँ निरुत्तर बनाइदिए। अनि यसरी चाहिँ उनीहरूलाई कोलोनाइज गर्ने काम गरे। अनि जतिजना यहुदीहरूले उनीहरूले येशू मसियाखलाई विश्वास गरे अनि उनीहरू चाहिँ चर्च एक्लेसिया ख्रिस्टको राज्यमा उनीहरू आए। अनि जतिले स्वीकार गरेनन् उनीहरू चाहिँ यहुदी नै भएर बसे। यसरी उनीहरूले चाहिँ ख्रिस्टको राज्य अनुसार अनि उनीहरूले के गरे भन्दाखेरि कोलोनाइज गर्ने कामहरू गरे। हेर्नुहोस्, त्यसरी कोलोनाइज गर्ने काम गरे। पावल गएर चाहिँ म कति ठुलो एपोस्टल, मसँग कस्तो रेभुलेसन छ के छ भनेर उसले आफ्नो कुरा त्यहाँ भनेनन्। उनी पवित्र आत्माद्वारा पठाइएका थिए, येशूद्वारा पठाइएका थिए। अनि उसको म्यान्डेट नै के थियो भन्दाखेरि नयाँ ठाउँमा जहाँ जहाँ पवित्र आत्माले पठाउनुहुन्छ पहिला सभाघरमा यहुदीहरूलाई, अनि तिनीहरूले सुनेनन् भने अन्य जातिहरूकोमा गएर चाहिँ ख्रिस्टको राज्य एक्लेसिया निर्माण गर्नु र त्यो एक्लेसियाद्वारा चाहिँ ख्रिस्ट येशूको राज्य निर्माण गर्नु, कोलोनाइज गर्नु, त्यसलाई कोलोनाइज भन्छ। हिजो अन्य जातिहरू मूर्ति पूजक थिए, हिजो यहुदीहरू चाहिँ व्यवस्थालाई पालन गरेर बसेका थिए, तर येशूले नयाँ काम गरिसक्नुभयो, परमेश्वरले नयाँ काम गरिसक्नुभयो, अगमवक्ताले अगमबाणी गरे अनुसार परमेश्वरले काम गर्नुभयो, येशू मसीह पठाउनुभयो, ख्रिस्टको राज्य परमेश्वरको राज्य प्रचार गर्नु पर्थ्यो सारा संसारमा। पावलहरू, बर्नबासहरू, पत्रुसहरू गए, म्यान्डेट पाएर गए, येशूले उनीहरूलाई पठाउनुभयो, पवित्र आत्माले पठाउनुभयो, म्यान्डेटको साथमा पठाउनु भयो। अनि यिनीहरूले गएर चाहिँ त्यो यहुदीहरूको सभाघरलाई कोलोनाइज गर्ने काम गरे, प्रचार गरेर, रेभोल्युसन प्रचार गरेर, उनीहरूले बोलेर प्रचार गरेर, ख्रिस्टको राज्य प्रचार गरेर अन्य जातिहरू थिए, यिनीहरू मूर्ति पूजा गरेको थिए, त्यहाँ पनि उनीहरूले येशूलाई प्रचार गरे। अनि जब यिनीहरूले विश्वास गरे, अनि विश्वास गरिसके पछाडि चाहिँ एक्लेसिया ख्रिस्टको राज्य त्यहाँनिर चाहिँ निर्माण भएको कुराहरू हामी देख्दछौँ। जब त्यहाँ ख्रिस्टको राज्य निर्माण हुन्छ अनि उनीहरूले लिडरसिप खडा गरे, उनीहरूले एल्डर्सहरू खडा गरे। त्यो बेलामा पास्टरहरू थिएनन्। पास्टर त लगभग यो त 1500 शताब्दीबाट आएको कुरा हो, गोठालोको वरदान भएकाहरू थिए, सुरुदेखि नै थिए, तर पास्टर भनिने थियो उनीहरूलाई। मैले यो बारेमा पहिले भनिसकेको छु, होइन? एल्डर नियुक्त गरे, बिशपहरू नियुक्त गरे, अनिदेखि छोडेर गए त्यहाँदेखि। किन भन्दाखेरि स्वर्गको राज्यकोले चाहिँ अलरेडी जुन कुराहरू कोलोनाइज गर्नुपर्ने थियो, पावलहरूले, उसका टिमहरूले, पावल कहिले पनि एक्लै हिँडेन, बर्नबास कहिले पनि एक्लै हिँडेन, पत्रुस कहिले पनि एक्लै हिँडेन, उनीहरूले टिमको साथमा उनीहरू हिँडेको कुराहरू हामी देख्दछौँ। किनभने जहिले पनि एपोस्टोलस भनेर नयाँ करारको सब जमानामा भनिँदाखेरि एक्लै घुमी हिँड्ने घुमन्ते फिरन्तले एपोस्टोलस भनिँदैन थियो। उसको साथमा जहिले पनि टिम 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 हुन्थ्यो, अगमवक्ताहरू हुन्थ्यो, अरू अरू पनि टिमहरू हुन्थ्यो, होइन? अनि जहिले पनि टिमहरू हुन्थ्यो, टिमको साथमा चाहिँ उनीहरू नयाँ ठाउँमा जान्थे, येशू प्रचार गर्थे, कोलोनाइज गर्ने कामहरू गर्थे, ख्रिस्टको राज्य त्यहाँनिर इस्टाब्लिस गर्थे, एक्लेसिया निर्माण गर्थे। अनि त्यहाँदेखि कसैलाई खडा गर्थे, लिडरसिप खडा गर्थे, परिपक्व लिडरसिपहरू बनाउँथे। कहिलेकाहीँ 2-3 महिनामै कोही कोही परिपक्व हुन्थ्यो कि क्या हो त्यो बेलामा, होइन? किनभने पावलको जस्तो तेस्रो स्वर्ग पुगेको मान्छेले लिडरसिप दिँदाखेरि 3 महिना काफी हुन्छ, होइन? अनि उनीहरूले पछि गएर मेन्टरिङ गरेको कुरा हामी देख्छौँ। यसको बारेमा हामी पछि कुरा गर्नेछौँ, एपोस्टल्स एन्ड एल्डर्सको बेलामा हामी कुरा गर्नेछौँ यो बेलामा, होइन? कसरी परमेश्वरले काम गर्नुहुन्छ, नयाँ करारको ढाँचाहरू हामी त्यो बेलामा कुरा गर्नेछौँ। अनि उनीहरूले एल्डर्सहरू नियुक्त गरे, अनि उनीहरू पवित्र आत्माले फेरि अर्को ठाउँ पठायो, अर्को ठाउँमा कोलोनाइज गर्न गए, टिमको साथमा गए, त्यो ठाउँमा गए, यहुदीहरूको सभाघरमा फेरि त्यसरी नै प्रवेश गरे। ठुलो हुलदुङ्गा मच्यो, वार त्यहाँनिर भएको छ, फिजिकल वार होइन। जसरी रोमी शासकले एपोस्टलसहरू पठाउँदाखेरि, ग्रिकहरूले एपोस्टलसहरू पठाउँदाखेरि फिजिकली वार हुन्थ्यो त्यहाँनिर। वार गरेर जितेर चाहिँ त्यहाँका मानिसहरूलाई उनीहरूलाई कोलोनाइज गर्थे र उनीहरूले चाहिँ रोमको साम्राज्य त्यहाँ निर्माण गर्थ्यो। जसरी हङकङलाई, जसरी इन्डियालाई ब्रिटिसले जितेर कोलोनाइज गर्यो कति सय वर्षसम्म, होइन? 97मा हङकङलाई छोडिदियो, के अरे युकेले छोडिदियो, 19 कति 47, 45, 48मा कहिले इन्डिया ब्रिटिसले छोडिदियो, कोलोनाइज गर्न छोडिदियो। सेम एक्ज्याक्टली त्योभन्दा डेडली किसिमले रोमको पालामा ग्रिकहरूको समयमा कोलोनाइज गरिने कामहरू गरिन्थ्यो। त्यही भएर अहिले पनि कतिवटा इन्डियामा बाटोको नाउँ, कतिवटा नामहरू ब्रिटिस नामहरू छ। अहिले पनि हङकङमा धेरै बाटोहरू, धेरै कुराहरू ब्रिटिसकै कुराहरू यहाँनिर छ। सिस्टमहरू सबै ब्रिटिसको सिस्टमहरू चलेर बसेको छ। कानुनहरू पनि त्यस्तै छ यहाँनिर, होइन? मान्छेहरूको हाउभाउ, चल्ने तरिका, सोच्ने तरिका, एजुकेसन सिस्टम सबै कुराहरू ब्रिटिसको अहिलेसम्म पनि छ यहाँनिर। किन भन्दाखेरि ब्रिटिसले कति सय वर्ष उनीहरूलाई कोलोनाइज गरेको थियो। अनि एपोस्टलसहरूले चाहिँ गएर त्यो ठाउँलाई कोलोनाइज गर्नु पर्थ्यो। उनीहरूसँग हाइली एक्सपर्ट टिम हुन्थ्यो, अध्ययन गरेका एकदमै विद्वानहरू अथवा त्यो बेलाका फिलोसफरहरू, त्यो बेलाका शक्तिशाली मान्छेहरू उसको साथमा हुन्थ्यो। अनि उनीहरूले त्यो ठाउँलाई कोलोनाइज गर्ने काम गर्थे। अनि त्यो कोलोनाइज भइसके पछाडि त्यहाँका मान्छेहरूलाई लिडरसिपमा ल्याउँथ्यो, त्यहाँका मान्छेहरूलाई जिम्मेवारी दिन्थ्यो अनि अर्को ठाउँमा कोलोनाइज गर्न जान्थे। पावल र बर्नबासले त्यो गरे। हेर्नुहोस्, मैले अस्ति लास्ट विकमा मैले तपाईँलाई भनेको छु, तपाईँले कतिजनाले त्यो भिडियो हेर्नुभयो कि भएन नागाल्यान्डको बारेमा। नागाल्यान्ड भनेको हेड हन्टर्स, अफ्रिका भनेको यस्ता खालका जातिहरू थिए, सेतो छाला देख्यो भने आज चाहिँ साह्रै मिठो मासु आयो भनेर कतिजना मिसनरीलाई मारेर खाइदियो उनीहरूले। हेड हन्टर्सहरू हो उनीहरू। तपाईँले हेर्नु होला, 2 मिनट 3 मिनटको भिडियो त्यहाँनिर युट्युबमा छ, जियोग्राफिक च्यानलमा छ, नागाल्यान्डमा कसरी क्रिस्चियनिटी सुरु भयो भन्ने कुराहरू हेड हन्टर्सहरू त्यहाँनिर बारेमा त्यहाँनिर लेखेको छ है, हेर्नुहोस्। अनि त्यहाँनिर एउटा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, एउटा सत्य घटना। यो लगभग सोलोमन आइल्यान्डको छेउमा, फिजीको छेउमा छ, एउटा सानो टापु छ, म्युटिनी अन the bounty भन्ने एउटा तपाईँले भिडियो त्यहाँनिर छ, तपाईँले हेर्न, सत्य घटना हो। एउटा जहाजमा जाँदै गर्दाखेरि एउटा नयाँ ठाउँमा यसरी एउटा नयाँ देश पत्ता लगाउन जाँदाखेरि त्यहाँका सेनाले चाहिँ विद्रोह गरे, इङ्ल्यान्डको विरुद्धमा विद्रोह गरे। अनि त्यो सेनाहरू नयाँ टापुमा पुगे, सोलोमन आइल्यान्डको छेउमा, यो फिजीको छेउमा। अनि उनीहरू ती बसे, ती भुलिए, त्यहाँका सुन्दरीहरूसँग उनीहरू भुलिए। अनि धेरै त्यहाँका सेनाहरू मरेर गए। हेर्नुहोस्, एकदमै रक्सी खाएर त्यो बेलाको मोज मजाले गर्दाखेरि धेरै छिटो मरेर गए। अनि एउटा सेनाले के गर्यो भन्दाखेरि बाइबल बोकेको रहेछ, ऊ पनि माथि राखेको बेलामा बाइबल पढ्दाखेरि त्यो मान्छेले चाहिँ येशूलाई विश्वास गर्यो। अनि येशूलाई विश्वास गरेर चाहिँ त्यो मान्छे परिवर्तन भयो। अनि त्यो मान्छेले चाहिँ त्यहाँनिर मण्डली स्थापना गर्यो, सबैलाई परिवर्तन गर्यो। पछि त्यो टापुमा सबै क्रिस्चियन भयो, त्यहाँनिर सबै हिजो मातिएका मान्छेहरू, वेश्यावृत्ति गर्ने मान्छेहरू परिवर्तन भएर चाहिँ त्यहाँनिर के भएको छ भन्दाखेरि होल टापुका मान्छेहरू चाहिँ त्यहाँनिर क्रिस्चियन भए, एउटा बाइबलको कारणले गर्दाखेरि। त्यो बाइबल चाहिँ एउटा बाकसमा झुकेर गएको रहेछ, यसो बाटोमा पढ्नका लागि। त्यो बाइबल पढेर त्यो जडिहा त्यो मान्छे पनि मर्न लागेको रहेछ, त्यो मान्छे उसले पढेर अनि त्यसलाई विश्वास, येशूलाई विश्वास गरेर उसले त्यो ठाउँलाई कोलोनाइज गरेको छ। तपाईँले युट्युबमा हेर्नुहोला video, mutiny on the bounty भन्ने त्यो एउटा के अरे भिडियो छ, त्यो सत्य घटनामा आधारित। त्यो टापु अहिले पनि छ, त्यहाँ धेरै क्रिस्चियन छन्, त्यहाँ धेरै इन्डियनहरू पनि त्यहाँनिर गएर बसेका छन्। हेर्नुहोस्, त्यस्तो खालको कुराहरू छ। यसरी परमेश्वरले शक्तिशाली रूपमा कामहरू गर्दै हुनुहुन्छ। हेर्नुहोस्, कोलोनाइजेसनका कामहरू परमेश्वरले शक्तिशाली किसिमले काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यसकारण प्रेरितहरू भनेको चाहिँ किन परमेश्वरले, किन ख्रीष्ट येशूले पहिलो प्रेरित अथवा पावलले किन पहिलो प्रेरित भनेर भन्दाखेरि ठुलो माथि उच्च दर्जा पोप जस्तो चाहिँ एउटा ठाउँमा एउटा चर्चमा चाहिँ सिंहासनमा बसेर कब्जा गर्नका लागि होइन। आज कतिजना प्रेरितहरूलाई चाहिँ के परेको छ भन्दाखेरि उसको अथोरिटी परमेश्वरले दिएको हुन्छ, अनि मण्डलीमा हैकम जमाएर कब्जा गरेर बस्ने चाहिँ के अरे धेरै प्रेरितहरू छन्। हेर्नुहोस्, प्रेरित भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि मण्डली कब्जा गर्ने, हैकम जमाउने, अथोरिटेरियन किसिमले बुझिराखेको छ। हेर्नुहोस्, होइन, त्यो मान्छे प्रेरित होइन। हो, प्रेरितसँग अधिकार हुन्छ, ऊ अर्डरमा बस्ने मान्छे हुन्छ, अर्डरमा ऊ परमेश्वरको ख्रिस्टको अर्डरमा, राज्यको किङडमको अर्डरमा बस्छ। तर आज कतिजनाले के बुझाएको छ भन्दाखेरि प्रेरित भएपछि चाहिँ धेरै अगुवाहरूलाई, धेरै विश्वासीले, धेरै चर्चलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नुपर्छ भनेर बुझिराखेको हुन्छ। त्यो प्रेरित होइन, त्यो नेचर प्रेरित होइन। प्रेरितले कहिले पनि चर्चलाई कब्जा गरेर बस्ने होइन, न प्रेरितले मात्र होइन, कुनै पनि लिडरले होइन, कुनै पनि विश्वासीले होइन। ख्रिस्टको राज्य त्यो होइन। तर धेरैले अहिले कतिले बुझाएको छ भन्दाखेरि जसले बढी अर्डर चलाउन सक्यो, कब्जा गर्न सक्यो, त्यो चाहिँ प्रेरित। त्यो खालको नेचरहरू, त्यो खालको अनबिब्लिकल कुराहरू आज धेरै यो खालको अभियानहरूमा भइराखेको छ। त्यो गलत हो। हेर्नुहोस्, त्यसलाई गलतलाई गलतै भन्नुपर्छ। प्रेरित भन्ने बित्तिकै होइन, प्रेरित हो भन्ने बित्तिकै उसलाई मानिदिनु पर्ने, उसको अधीनमा बसिदिनै पर्ने, अनि उसलाई चाहिँ कब्जा गर्नै पर्ने, त्यो मानसिकता गलत हो। त्यो बिब्लिकल छैन, त्यो डिमोनिक हो। त्यो वास्तवमा भन्ने हो भने डिमोनिक हो त्यो वास्तवमा। त्यो बिब्लिकल अनि त्यो पवित्र आत्माबाट त्यो कामहरू हुँदैन। हेर्नुहोस्, अर्डर, बिब्लिकल अर्डर भनेको कब्जा गर्नु अथवा हैकम जमाउनु होइन, छाडातन्त्र पनि होइन भन्न खोजेको, छाडा पुरा छोड्नु भन्ने पनि होइन, तर एउटा अर्डर, एउटा बिब्लिकल अर्डर, ख्रिस्ट येशूको राज्यको अर्डर चाहिँ तपाईँ र मैले कायम गर्नुपर्ने हुन्छ मण्डलीभित्र। हेर्नुहोस्, प्रेरितहरूले के गर्छ भन्दाखेरि उनीहरू चाहिँ आर्किटेक्चर हुन्छ, उनीहरूले स्वर्गको नमुना देखेको हुन्छ के अरे मोसाले जस्तो प्रेरितहरूले। त्यही भएर पावलले पहिलो कोरिन्थी 3 अध्यायमा के भनेको छ भन्दाखेरि एउटा सुफोस आर्किटेक्चर जस्तो, एउटा बुद्धिमान नायक जस्तो मैले के गरेँ भन्दाखेरि मैले जग बसाले भनेर कोरिन्थको मण्डलीलाई भनेको छ। कोरिन्थमा गयो ऊ, सुसमाचार प्रचार गर्यो, उसले येशू प्रचार गर्यो। अहिलेको जस्तो सुसमाचार प्रचार पावलले गर्दैन थियो। हेर्नुहोस्, अहिलेको सुसमाचार प्रचार त कस्तो हुन्छ भन्दाखेरि त्यो मान्छेले नयाँ गरी जन्मेको धेरैपल्ट हुँदैन। हेर्नुहोस्, क्रिस्चियन मात्रै भइराखेको हुन्छ। पावलले कन्भर्ट गर्दाखेरि त्यस्तो हुँदैन थियो। रियल त्यो व्यक्तिले येशूलाई चिन्थ्यो, येशूलाई विश्वास गर्थ्यो, येशूको पुनरुत्थानलाई विश्वास गर्थ्यो, पवित्र आत्मा उसको हृदयमा आउँथ्यो, रियल बर्न अगेन हुन्थ्यो। हेर्नुहोस्, पावल जस्तो एउटा सुफोस आर्किटेक्टनको नजरमा जब उसले सुसमाचार येशूको बारेमा प्रचार गरेर बदलिँदाखेरि मान्छेहरू रियल कन्भर्ट हुन्थे। त्यही भएर पहिलो प्रेरितहरूको जमानामा हरेक विश्वासीहरू एक्टिभ थिए, पवित्र आत्माको शक्तिले भरेका थिए। किन भन्दाखेरि त्यो प्रकारका मानिसहरू, त्यो प्रकारका व्यक्तिहरू त्यो बेलामा थिए। त्यो प्रकारका सुफोस आर्किटेक्टहरू त्यो बेलामा थिए। त्यस कारणले गर्दाखेरि पवित्र आत्माले शक्तिशाली किसिमले काम गर्नुभएको कुराहरू हामी देख्दछौँ। त्यही भएर हेर्नुहोस्, पावलले पहिलो कोरिन्थी 3:9 र 10 भनेको छ, एउटा सुफोस आर्किटेक्चर, एउटा बुद्धिमान नायकले जस्तो चाहिँ आर्किटेक्चरले जस्तो मैले के गरेको छु, मैले जग बसालेको छु, पावलले भन्छ त्यहाँनिर। हेर्नुहोस्, त्यसको मतलब स्वर्गको सबै नयाँ करारको ढाँचाहरू, मण्डली कस्तो हुनुपर्छ, मानिस कस्तो हुनुपर्छ, एउटा पास्टर कस्तो हुनुपर्छ अथवा एउटा एल्डर कस्तो हुनुपर्छ, एउटा विश्वासी कस्तो हुनुपर्छ, कसरी फाउन्डेसन बसाउनु पर्छ भन्ने कुरा पावलले प्रकाश पाएको थियो। अघि मैले तपाईँलाई एफिसी 4 अनि 7, 8, 9 देखि अघि मैले भने पावलले कसरी उसले चाहिँ प्रकाश, ख्रीष्ट येशूको प्रकाश पाएर चाहिँ उसले चाहिँ एफेससको मण्डलीलाई स्थापना गरेको थियो, त्यहाँनिर हामी देख्दछौँ। हेर्नुहोस्, सुफोस आर्किटेक्टोनले त्यो कामहरू गर्दछ। उनीहरूसँग त्यो प्रकारको रेभोल्युसन हुन्छ, त्यो प्रकारको प्रकाश उनीहरूसँग हुन्छ। अनि त्यहाँदेखि उनीहरूले के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ ख्रिस्टको राज्य जसले उनीहरूलाई पठाएको छ, म्यान्डेट दिएको छ, जे म्यान्डेट दिएको छ, जे उनीहरूलाई चाहिँ त्यो ठाउँमा गएर येशूको राज्य स्थापना गर्नका लागि, चर्च एक्लेसिया स्थापना गर्नका लागि म्यान्डेट दिएको हुन्छ। अनि त्यस अनुसार सुफोस आर्किटेक्टन प्रेरितहरू भएको कारणले गर्दाखेरि त्यो नक्सा, त्यो ढाँचा, त्यो रेभोल्युसन उनीहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ प्रेरितहरूले त्यहाँनिर कोलोनाइजेसन गर्ने कामहरू, ख्रिस्टको राज्यद्वारा चाहिँ उनीहरूले के गर्ने काम गर्थे भन्दाखेरि कोलोनाइज गर्ने कामहरू गर्थे। हेर्नुहोस्, अथवा त्यो मूर्ति पूजक मानिसहरूलाई, त्यो व्यवस्था पालन गर्ने यहुदीहरूलाई चाहिँ येशू ख्रिस्टमा चर्चमा आइसके पछाडि उनीहरू चाहिँ कसरी तिनीहरूलाई चाहिँ क्रिस्चियनिटीमा अथवा ख्रिस्टको राज्यमा त्यो नयाँ प्रकाश र ढाँचामा चाहिँ उनीहरूलाई कोलोनाइजेसन गर्ने, परिवर्तन गर्ने काम गर्थे। हिजो यहुदी थियो, ऊ चाहिँ तोरा अब्जर्भेन्स भनेर भन्छ, ऊ चाहिँ व्यवस्था पालन गर्ने व्यक्ति थियो। अब आज ऊ क्रिस्चियन भइसके पछाडि ख्रिस्टको राज्यमा आएपछि अब ऊ फरक किसिमले ऊ चल्नुपर्छ, फरक किसिमले परमेश्वरको आराधना गर्नुपर्छ, फरक तरिकाले ऊ जीवन जिउनु पर्ने हुन्छ। हेर्नुहोस्, हिजो ऊ मूर्ति पूजक थियो, अन्य जाति थियो। जब उसले येशूलाई विश्वास गर्छ, त्यहाँनिर प्रेरित पावलको अथवा बर्नबासको अन्डरमा उसले सेवकाई गर्छ। प्रेरित पावल र बर्नबास चाहिँ सुफोस आर्किटेक्टोन परमेश्वरले म्यान्डेट दिएर पठाएको छ स्वर्गको कोलोनाइजेसन गर्नका लागि, येशूको राज्य अनुसार कोलोनाइजेसन गर्नका लागि पठाएको छ। अनि पावल र बर्नबासले चाहिँ त्यो एक्लेसियालाई, त्यो स्थानको, त्यो जोग्राफीको, त्यो रिजनको एक्लेसियालाई जहाँनिर यहुदी होस् चाहे अन्य जाति होस्, जब एक्लेसियामा आउँदछ उनीहरूलाई चाहिँ स्वर्गको प्रिन्सिपलले, ढाँचाले, नमुनाले, ख्रिस्टको राज्य अनुसार त्यहाँनिर चाहिँ उनीहरूले निर्माण गर्ने, कोलोनाइजेसन गर्ने काम गर्थे। हेर्नुहोस्, नयाँ करारलाई बाइबललाई तपाईँलाई मैले बुझ्यौँ भने, गहिरोमा बुझ्यौँ भने साह्रै इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, यरूशलेमको मण्डलीले त्यो गर्न सकेन। यरूशलेमको मण्डलीमा प्राय सबै यहुदीहरू मात्र थिए। उनीहरूले व्यवस्थालाई पनि पालन गर्थे, येशूलाई पनि विश्वास गर्थे। तर एन्टियोकको मण्डलीमा क्रिस्चियन बन्यो। एन्टियोकको मण्डलीमा परमेश्वर स्वर्गको ढाँचाहरू, रियल ख्रिस्ट येशूको राज्य चाहिँ यस्तो हुन्छ भनेर चाहिँ अगम वक्ताले गरेको अगमबाणी अनुसार चाहिँ एन्टियोकको मण्डली, अन्य जातिको मण्डली, रोमको मण्डली पछि त्यो ढाँचाहरू आउन सुरु गरे। हेर्नुहोस्, कतिले यो कुराहरू बुझ्नुहुन्छ, कतिले यो कुराहरू, यो गहिरो कुराहरू हेर्नुहोस्, पछि हामी भन्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर उनीहरूले चाहिँ अघि मैले तपाईँलाई भने कोलोनाइजेसनहरू हेर्नुहोस्, नागाल्यान्डको बारेमा मैले कुरा गरेँ होइन, त्यो एउटा आइल्यान्डको बारेमा मैले कुरा गरेँ, त्यहाँ धेरै यस्ता खालका उदाहरणहरू छन्। हेर्नुहोस्, धेरै यस्तै खालका उदाहरणहरू छन्। तपाईँलाई थाहा छ सिङ्गापुर आजभन्दा 30-40 वर्ष अगाडि इभन साउथ कोरिया, हङकङको स्थिति कस्तो थियो? तपाईँले यहाँनिर पिक्चर देख्न सक्नुहुन्छ। हङकङमा हुनेलाई थाहा छ, सिङ्गापुरमा हुनेलाई थाहा छ, इभन जापानमा हुनेलाई थाहा छ, इभन अरू देशमा हुनेलाई थाहा छ। सिङ्गापुरमा एकजना व्यक्ति ली क्वान you भन्ने व्यक्ति 27-28 वर्षसम्म उसले राज्य गर्यो। ऊ चाहिँ वास्तवमा बन्यो भने ऊ चाहिँ अपोस्टलस हो, ऊ चाहिँ आर्किटेक्चर हो, ऊ चाहिँ देशको। उसको शासनमा उसले के गर्यो भन्दाखेरि उसले चाहिँ उसको शासन सत्ताको समयमा सिङ्गापुरलाई चाहिँ एउटा एकदमै पिछडिएको मानिसहरूलाई उसले के गर्यो, उसको शासनको बारेमा समयमा, उसको लिडरसिपको समयमा चाहिँ उसले चाहिँ ती पिछडिएका मान्छेलाई चाहिँ वर्ल्डको टप 10 सिटीमा चाहिँ उसले चाहिँ ल्यायो। हेर्नुहोस्, एउटा व्यक्तिको लिडरसिपको कारणले गर्दाखेरि, एउटा व्यक्तिको आर्किटेक्टोनको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण सिङ्गापुरको देश र जनतामा प्रस्पेरिटी आयो, उन्नति आयो। त्यस्तो सानो देश, त्यस्तो मलेसियाबाट भर्खरै छुटेको देशमा यति धेरै प्रगति र यति धेरै विकास भयो एकजना व्यक्ति र उसको टिमको कारणले गर्दाखेरि। एपोस्टलसहरूमा त्यो क्षमता हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पावललाई चाहिँ पहिलो प्रेरितहरू भनेको फर फ्रन्टमा चाहिँ प्रेरितहरू जान्छ जहिले पनि। हेर्नुहोस्, जानुपर्छ, हुनुपर्छ। हरेक स्थानीय मण्डलीमा होस् चाहे विश्वव्यापी मण्डलीमा होस्, परमेश्वरले नै उनीहरूलाई फर फ्रन्टमा कोलोनाइज गर्नका लागि स्वर्गको कल्चरले, हेभेनको कल्चरले, उदाहरणको लागि जब एपोस्टलिक काम आज हाम्रो स्थानीय मण्डलीमा हुन्छ होइन, मैले अघि सिङ्गापुरको उदाहरण दिएँ। जब परमेश्वरले अपोस्टललाई पठाउनुहुन्छ, खडा गर्न थाल्नुहुन्छ, स्थानीय मण्डली चाहिँ एकदमै कम्प्रोमाइज गर्ने मण्डली, छाडा मण्डली होइन, एकदमै त्यहाँका विश्वासीहरू चाहिँ पापले भरेका विश्वासीहरू, एकदमै झगडा, लडाइँ झगडा, एकदमै व्यभिचारले होइन, भ्रष्टाचारले भरेको मण्डली छ, एकदमै कावस भएको मण्डली छ। परमेश्वरले र पनि त्यो मण्डलीलाई प्रेम गर्नुहुन्छ येशूको नाउँले पुकारा गरेको कारणले गर्दाखेरि। अनि कोही प्रेरितलाई फरफ्रन्टमा पठाउनुहुन्छ, खडा गर्नुहुन्छ। जब त्यो व्यक्ति खडा हुन्छ, सुपोज आर्किटेक्टरलाई पठाउनुहुन्छ, खडा गर्नुहुन्छ, अनि त्यहाँदेखि यहाँ के हुन्छ भन्दाखेरि त्यो मण्डलीमा चाहिँ परमेश्वरले के गर्न थाल्नुहुन्छ भन्दाखेरि त्यो मण्डलीलाई निर्माण गर्न थाल्नुहुन्छ, त्यो स्थानीय चर्चलाई निर्माण गर्न थाल्नुहुन्छ। जसरी अघि मैले भने पावल जुन जुन ठाउँमा गए, त्यो जहाँ सभाघरमा गए, त्यहाँका मानिसहरूलाई उनीहरूलाई कोलोनाइजेसन गरे, येशूलाई उनीहरूलाई प्रचार गरे, एक्लेसिया ख्रिस्टको राज्य सुरु गरे। हिजो एकदमै डाइफङ्सन भएको मण्डली, एकदमै छाडा मण्डली, एकदमै ख्रिस्टको राज्य वचन अनुसार नचलेको मण्डलीमा जब जब प्रेरित र उसको टिमहरू आउँछ, परमेश्वरले पठाउनुहुन्छ, हामी स्वीकार गर्छौँ। उनीहरूले चाहिँ पावलले जस्तो उनीहरूले ख्रिस्ट प्रचार गर्न थाल्छ, रेभोल्युसन प्रचार गर्न थाल्छ, वचन प्रचार गर्न थाल्छ, स्वर्गको ढाँचाहरू रिलिज गर्न थाल्छ, इम्पार्ट गर्न थाल्छ, अनि त्यहाँका विश्वासीले सत्यतालाई रिसिभ गर्न थाल्छन्। अनि जब जति मान्छेले रिसिभ गर्न सुरु गर्छन्, उनीहरू परिवर्तन हुन्छ। अनि उनीहरू चाहिँ हिजो जुन प्रकारको अवस्थामा थियो, पापमा जिराखेको थियो, डिसफङ्सन भएर बसेको थियो, अब उनीहरू एउटा यात्रामा, परमेश्वरसँगको यात्रामा अगाडि बढ्न सुरु गर्छ। यसरी परमेश्वरले आफ्नो मण्डलीलाई आज बनाउनुहुन्छ। हरेक देश, हरेक मण्डली, हरेक राज्य, हरेक कुराहरू निर्माण हुनको लागि परमेश्वरले कोही न कोही लिडरहरूलाई खडा गर्नुहुन्छ। आफसे आफ कुनै पनि देश बन्दैन, कुनै पनि संस्था बन्दैन, कुनै पनि बिजनेस बन्दैन, कुनै पनि चर्च आफसे आफ बन्दैन। बन्नको लागि परमेश्वरले कोही आर्किटेक्ट हुनलाई, लिडर्सहरूलाई खडा गर्नुपर्ने हुन्छ। अनि त्यो लिडर्सहरूको नेतृत्वमा, टिमहरूको नेतृत्वमा चाहिँ सबै जब मानिसहरू खडा हुन्छन्, अनि परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। अघि मैले सिङ्गापुरको उदाहरण दिएँ, मलेसियामा पनि एउटा महाथिर भन्ने व्यक्ति अहिले पनि छ, सायद अहिले पनि प्रधानमन्त्री होला, उसले बनाएको देश हो मलेसिया। कस्तो खालको देश थियो आजभन्दा 20-30 वर्ष अगाडि, अहिले कुन ठाउँमा पुगेको छ हेर्नुहोस्। नेपाल अहिलेसम्म पुग्न सकेको छैन, किन भन्दाखेरि त्यो प्रकारको लिडर्सहरू आउन सकेको छैन, स्थापित हुन सकेको छैन, त्यो प्रकारको सिस्टमहरू कहिले पनि बसेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपाल देशको अवस्था त्यस्तै भएर गएको छ। तर जहाँ जहाँ त्यो प्रकारको लिडर्सहरू, ली कुआन यू जस्तो लिडर्सहरू, आर्किटेक्टहरू, अपोस्टलसहरू परमेश्वरले पठाउनु भएको छ, खडा गर्नुभएको छ। जुन जुन स्थानीय मण्डलीमा परमेश्वरले अपोस्टलसहरू पठाउनु भएको छ, उसका टिमहरू पठाउनु भएको छ, स्वीकार गरेको छ, त्यो मण्डलीहरू परमेश्वरको यात्रामा अगाडि बढिरहेका छन्। उनीहरू परिवर्तन भएका छन्, उनीहरूको कल्चर परिवर्तन भएको छ। हिजो उनीहरू बाइबलभन्दा बाहिर थिए, उनीहरूको जीवन ठिक थिएन, पापमा जिएका थिए, झगडामा जिएका थिए। तर परमेश्वर के गर्नुभयो, त्यो अपोस्टलस उसको टिमको कारणले गर्दाखेरि स्वर्गको राज्य अब त्यो मण्डलीमा आउन सुरु गर्यो, कोलोनाइज हुन सुरु गर्यो। स्वर्गको राज्य वचन अनुसार त्यो मण्डली चल्न सुरु गर्यो। हिजो पाप गर्ने विश्वासी, वचनभन्दा बाहिर फाइट गर्ने विश्वासी परमेश्वरको वचनमा आउन सुरु गर्यो, ख्रिस्टको आराधना गर्न सुरु गर्यो, परमेश्वरको महिमा गर्न सुरु गर्यो, परमेश्वरको इच्छा अनुसार जिउन सुरु गर्यो। त्यो आफसे आफ हुँदैन। परमेश्वरले सबैभन्दा पहिला फ्रन्टमा अपोस्टल, सेकेन्डमा प्रोफेट, थर्डमा टिचर, यसरी परमेश्वरले पठाउनुहुन्छ हरेक स्थानीय मण्डलीमा। हेर्नुहोस्, यसरी ख्रिस्टले आज आफ्नो मण्डली निर्माण गर्नुहुन्छ। यसरी पवित्र आत्माले आज पृथ्वीमा मण्डलीहरूमा चाहिँ उहाँको एक्लेसिया, उहाँको सेन्चुरी, उहाँको राज्य कोलोनाइजेसन गर्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। हेर्नुहोस्, प्रेरितहरू भनेको चाहिँ त्यो हो। हेर्नुहोस्, नाम राखेर यहाँनिर टाइटलमा प्रेरित भन्नेहरू प्रेरित सबै हुँदैनन्, धेरै छैनन् पनि। हेर्नुहोस्, उनीहरूसँग स्वर्गको डिजाइन हुन्छ, उनीहरूसँग रेभुलेसन हुन्छ। हेर्नुहोस्, उनीहरूसँग रेभुलेसन हुन्छ, उनीहरूसँग प्रकाश हुन्छ, उनीहरूसँग त्यो म्यान्डेट हुन्छ, परमेश्वरले उनीहरूलाई अधिकार दिएको हुन्छ, त्यो अथोरिटी हुन्छ, त्यो म्याचुरिटी हुन्छ। अनि परमेश्वरले उनीहरूलाई त्यही प्रकारले निर्माण पनि गरेको हुन्छ। मोसालाई कसरी निर्माण गर्यो, पावललाई कसरी निर्माण गर्यो, पत्रुसलाई कसरी निर्माण गर्यो, तपाईँ र मैले देख्न सक्छौँ। हेर्नुहोस्, तपाईँ र मैले देख्न सक्छौँ। त्यो प्रेरितहरू भनेको हेर्नुहोस्, प्रेरितहरू भनेको त्यो। स्थानीय मण्डलीले बुझ्ने हो भने रियल प्रेरितहरूलाई, उसका टिमहरूलाई स्वागत गर्छ। स्थानीय मण्डलीको पास्टर र अगुवाहरू साँच्चै येशूलाई विश्वास गर्ने, येशूभन्दा अरू स्वार्थ छैन भने प्रेरित र उसका टिमहरूलाई स्वागत गर्छ। किन भन्दाखेरि उनीहरूसँग स्वर्गको ढाँचा उनीहरूसँग हुन्छ। स्थानीय मण्डलीको पास्टरसँग नहुन सक्छ। उसको काम भनेको पास्टरिङ गर्नु हो नि त, गोठालो गर्नु हो नि त, टिचर हो भने उसको काम सिकाउनु हो नि त, सुसमाचार प्रचारक हो भने प्रचार गर्नु हो नि त। उसँग त्यो ढाँचा हुँदैन, जतिसुकै कोसिस गरे पनि हुँदैन। हेर्नुहोस्, त्यही भएर हाम्रो ध्रुव शिष्यले भन्नुहुन्थ्यो, रूपी भएर जन्मेपछि रूपीकै काम गर्नुपर्छ, चिल हुन खोज्नु हुँदैन भन्नुहुन्थ्यो उहाँले। त्यो त्यसै भनेको होइन, कसैलाई चिडाउनको लागि भन्न खोजेको होइन उहाँले। त्यो उहाँले सत्य कुराहरू गरेको, सत्य कुरालाई कहिलेकाहीँ घोच्छ, घोचेर के गर्नु होइन, सत्य सत्य नै हुन्छ। हेर्नुहोस्, हामीले सत्यलाई स्वीकार गर्नुपर्छ। जब जब परमेश्वरले मण्डलीमा त्यो खालको वरदानहरू दिनुहुन्छ, मानिसहरू पठाउनुहुन्छ, हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा पठाउनुहुन्छ, हामीले रिकग्नाइज गर्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ पावल जस्तो व्यक्ति जब पाउँछ तिमोथीले, अनि तिमोथी तिमोथी हुन्छ, तितस तितस हुन्छ, सिलास सिलास हुन्छ, आफै भुइँ फुट्टा कोही पनि हुँदैन। आज तर क्रिस्चियन मण्डलीमा धेरै भुइँफुट्टा पास्टरहरूले भएको कारणले गर्दाखेरि परमेश्वरको महिमा छैन, जहाँको ती छ। नेपाली क्रिस्चियनहरू, केटाकेटी नानी क्रिस्चियनहरू धेरै समस्याहरू किन छ भन्दाखेरि भुइँफुट्टाहरू धेरै भएर हो। हेर्नुहोस्, भुइँफुट्टा भन्दाखेरि कसैलाई मन दुख्छ होला। त्यो भन्न खोजेको के हो भन्दाखेरि हामीले स्वीकार गर्नु पर्यो। हो, एउटा जमाना थियो, हामीसँग थिएन होला, त्यो खालको रिसोर्स थिएन होला, मानिसहरू थिएन होला, तर परमेश्वरले हामीले प्रार्थना गर्यौँ भने येशू नै मेरो राजा हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, येशू भन्दा मेरो अरू स्वार्थ छैन, म पास्टरिङ गर्छु, म अगुवाको काम गर्छु, येशूको लागि गर्छु भन्ने व्यक्तिको लागि यदि कसैले परमेश्वरले मण्डलीमा, स्थानीय मण्डलीमा प्रेरितहरू पठाउनु भयो भने, अगमवक्ताहरू खडा गर्नुभयो भने स्वीकार गर्छ, गर्नुपर्छ। येशूको राज्य निर्माण गर्छु भन्ने व्यक्तिले त्यो गर्छ। आफ्नो राज्य निर्माण गर्छु, आफ्नो स्थान बनाउँछु भन्नेले, मेरो करियर बनाउँछु भन्ने पास्टरले त्यो बनाउन सक्दैन। हेर्नुहोस्, मेरो मिनिस्ट्री म बिल्ड गर्छु, होइन, म मेरो नामलाई म उच्चा गर्छु, ठुलो पास्टर म हुन्छु, होइन, म बाहेक अरू कोही पनि हुन दिन्न भनेर मण्डली कब्जा गरेर चाहिँ राख्ने पास्टरहरू चाहिँ कसैलाई स्वीकार गर्दैन। हेर्नुहोस्, परमेश्वरले नै हटाउनुहुन्छ त्यस्ता मान्छेहरूलाई, एक दिन समय आउँछ। त्यसकारण प्रेरितहरू भनेको चाहिँ यहाँनिर अब म अब अन्तिम अन्तिममा म आइराखेको छु, एउटा वचन म पढ्छु। हेर्नुहोस्, प्रेरित 16:4 अब तिनीहरू भन्नाले के अरे पावल र बर्नबासहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू भनेर नेपाली बाइबलमा भनेको छ। इङ्ग्लिस बाइबलमा यरूशलेमका प्रेरित र एल्डरहरूले बसाएको ट्रेडिसन भन्छ, ट्रेडिसन परम्परा अथवा त्यहाँको इथोस भन्छ यसलाई चाहिँ ग्रिक भाषामा, त्यहाँको सिस्टम, त्यहाँको जो चाहिँ परमेश्वरले पवित्र आत्माले पुरानो करारको वचन अनुसार पवित्र आत्माले जे कामहरू गर्दैन थियो प्रेरितले प्रकाश पाए। अनि त्यहाँनिर एउटा इथोस, त्यहाँ सिस्टम, त्यहाँनिर कल्चर, यरूशलेमको मण्डलीमा कल्चर बन्यो। त्यहाँनिर एक प्रकारको मण्डली चाहिँ के अरे यहुदी जस्तो पनि होइन, अन्य जाति जस्तो पनि होइन, एक प्रकारको ख्रिस्टको राज्य हुनुपर्छ भनेर चाहिँ प्रेरितहरूद्वारा पवित्र आत्माले वचन अनुसार इथोस, सिस्टम, कल्चर डेभलपमेन्ट भयो त्यहाँनिर। हेर्नुहोस्, यरूशलेमको मण्डलीमा त्यहाँका प्रेरितहरू र त्यहाँका एल्डर्सहरूले त्यो सिस्टमहरू उनीहरूले बनाए, त्यो कल्चरहरू बनाए। अनि त्यहाँनिर एल्डरले निर्माण गरेका निर्णयहरू भनेर भनेको छ। अब्जर्भान्स the decision भनेर चाहिँ इङ्ग्लिस बाइबलमा कोही ठाउँमा भनेको छ, कोही ठाउँमा चाहिँ ट्रेडिसन भनेर भनेको छ। यिनीहरूलाई पालन गर्नु भने सुनाइदिए, सिकाइदिए। यसरी मण्डली विश्वासमा दरिलो हुँदै र संख्यामा दिने गरे। यो चाहिँ पावल र बर्नबासले पहिलोचोटि प्रचार यात्रामा जाँदाखेरि जहाँ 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 मण्डली स्थापना गर्यो अनि उनीहरू अर्को ठाउँमा गए अनि फेरि घुम्दै घुम्दै फर्केर आउँदाखेरि उनीहरूले के गर्यो भन्दाखेरि जुन कुरा पवित्र आत्माले र प्रेरितले, यरूशलेमका मण्डलीका प्रेरित र एल्डर र पवित्र आत्माले वचन अनुसार जुन चाहिँ पवित्र आत्माले ख्रीष्ट येशूको राज्यमा जुन प्रकारको डिजाइनहरू, ढाँचाहरू, टुपोसहरू, नमुनाहरू अनि इथोसहरू, जे जे सिस्टम कल्चरहरू यरूशलेमको मण्डलीमा पवित्र आत्माले नयाँ करारमा निर्णय के अरे निर्माण गर्दै हुनुहुन्थ्यो, एक्ज्याक्टली त्यही प्रकारको विधि विधानहरू, त्यही प्रकारको नियमहरू, सिस्टमहरू चाहिँ पावल र बर्नबासले अन्य जातिको मण्डलीमा सबैमा त्यही प्रकारको इथोस, त्यही प्रकारको सिस्टमहरू लागू गरिदिए। हेर्नुहोस्, पावल र बर्नबासले यसो गरेनन्, यो मण्डली मैले बनाएको, यो मण्डली मेरो तरिकाले चल्नुपर्छ, होइन, मैले भनेको यहाँनिर हुन्छ, मैले गरेको यहाँनिर चाहिँ हुनुपर्छ अनि मेरो तरिकाले चल्नुपर्छ भनेर चाहिँ पावल र बर्नबासले भनेनन्। पावल र बर्नबासले चाहिँ पवित्र आत्माले यरूशलेमको मण्डलीमा जे सिस्टम बनाउँदै त्यो सिस्टम इमान्दारीपूर्वक उनीहरूले स्वीकार गरे। यरूशलेममा बन्दै गरेको इथोस अथवा टुपोस, त्यहाँको सबै कल्चरहरू चाहिँ नयाँ करारको ख्रिस्टको राज्यको किङडम कल्चरहरू हो भनेर स्वीकार गरे अनि हरेक उनीहरूले स्थापना गरेको मण्डलीमा त्यही कुरा उनीहरूले लागू गरे। कति इमान्दार मान्छेहरू। आजका कतिजना सेवकहरूले होइन, मेरो मण्डली भनेर चाहिँ कतिले भन्छन्, हेर्नुहोस्, मैले भनेको हुनुपर्छ, मेरो तरिकाले भनेर चाहिँ भनिराखेको हुन्छ। हेर्नुहोस्, कतिजनाले त्यसो भनिराखेको हुन्छ। हेर्नुहोस्, तर यहाँ पावल र बर्नबासले के गर्यो भन्दाखेरि यरूशलेममा डेभलप भएका किङडम कल्चरलाई चाहिँ, त्यहाँका सिस्टमलाई, त्यहाँका प्याटर्नहरूलाई चाहिँ हरेक मण्डलीमा लाग्यो। त्यसको मतलब यरूशलेमको मण्डली जसरी चल्थ्यो, जुन सिस्टमहरू थियो, गलातियाको मण्डलीमा, एफेससको मण्डलीमा, कोरिन्थको मण्डलीमा सेम सिस्टमहरू चाहिँ त्यहाँनिर चलेको थियो। हेर्नुहोस्, आजको मण्डलीहरू कति फरक छ। हामीले ख्रिस्टको राज्य बुझेका छैनौँ। तपाईँ र मैले यसो चुच्चो भवनहरू बनाउनु, दुई चारजना मान्छे भेला गर्नु अनि शनिबारै पछि पुलपिटबाट कराउनु अनि अलिअलि सुसमाचार प्रचार गर्नु, बिहा भोज दिनु भन्दा अरू हामीले बुझेका छैनौँ। येशूको राज्यलाई तपाईँ र मैले बुझेका छैनौँ। हेर्नुहोस्, बुझ्ने मान्छेको जब उसले बुझ्छ, प्रकाश पाउँछ, फरक हुन्छ। कहिलेकाहीँ बुझिँदैन, ठिक छ। पावल जस्तो आर्किटेक्चरहरूसँग तपाईँ र मैले समय सम्बन्ध कायम, अलिकति पछाडि प्रेरितहरूसँगको कनेक्सनको बारेमा म कुरा गर्नेछु। हेर्नुहोस्, मैले मेरो जीवनकालमा एक दुईजना प्रेरितहरूको सेवकाईमा मैले देख्ने मौका पाएँ। हेर्नुहोस्, कल्चरको कुरा गर्दाखेरि कसरी प्रेरितहरूले चाहिँ किङडम कल्चरलाई होइन, कसरी उनीहरूले चाहिँ ख्रिस्टको राज्यद्वारा वचन अनुसार कोलोनाइजेसन गर्छ, त्यो मैले काम गर्ने मौका पाएँ। सायद परमेश्वरको योजना नै यो थियो कि क्या हो। एल्सदाईको म कुरा गर्छु। हेर्नुहोस्, त्यहाँका सिस्टमहरू, त्यहाँका नियमहरू, त्यहाँका तरिकाहरू भक्त सिंह र उसको टिमले बाइबलबाट पत्ता लगाएर बनाएको, घुँडा टेकेर उनीहरूले प्रार्थना गर्छन्। जो पाए त्यसले उनीहरूलाई लिड गर्न दिँदैन। उनीहरूले उनीहरूकोमा अगुवा हुनका लागि धेरै कुरा गर्नुपर्छ, धेरै कुराहरू। हेर्नुहोस्, प्रभुलाई एकदमै भय, उनीहरू एकदमै वृद्धि भए, एकदमै एकदमै खाँटी क्रिस्चियनहरू त्यहाँबाट प्रड्युस भए। हेर्नुहोस्, हो, उनीहरूलाई दान वरदान मानेन, अरूसँग मिलेन। सबैको 100% सत्य हुँदैन, हाम्रो पनि 100% सत्य छैन। हो, उनीहरूकोमा केही समस्याहरू थियो, तर त्यहाँका मानिसहरू एउटा जमानामा खाँटी क्रिस्चियनहरू भनेर चिनिन्थ्यो। हामी 2 घन्टा यहाँ हङकङमा 12 बजे ठ्याङ्गै बज्ने बित्तिकै विश्वासीहरू के हुन्छ, आत्तिन थाल्छ। विश्वासी अगुवाहरू आत्तिन थाल्छ, पिसाब आउन थाल्छ कतिलाई, होइन, कतिलाई के आउन थाल्छ, कतिलाई के आउन थाल्छ। 12 ठङ्गै बज्न सुरु गरेपछि, होइन। मैले एल्सदाईको सेवा, शनिबारको सेवा गर्दाखेरि 11 बजीदेखि 7 बजीसम्म लगातार गरेको छु कतिपल्ट 11 बजी। अनि उनीहरूलाई घुँडा टेकेर प्रार्थना, उनीहरूलाई पनि पिसाब त आउँछ, होइन, उनीहरूलाई पनि के के कुरा त आउँछ, तर त्यहाँका विश्वासीहरू येशूको लागि मर्ने विश्वासीहरू, तपाईँलाई थाहा छ, मेरो एउटा जमाना थियो, 90s जमाना थियो। मैले फोटोहरू, मेरो भाउजूले दाइले फोटो देखाउनुहुन्थ्यो, यी जवान पुरुष र स्त्रीहरू चाहिँ जीवनभरि म बिहा गर्दिनँ, म सेवकै गर्छु भनेर कमिटमेन्ट गरेका हुन् भनेर भन्थे। यसो हेर्थेँ, मलाई लोभ लाग्थ्यो उनीहरूको जवानी देख्दाखेरि। म अलिक सानै थिएँ त्यतिखेर, होइन। अनि मलाई लाग्थ्यो, मेरो प्रश्न आउँथ्यो, कसरी यिनीहरूले चाहिँ बिहा नगरिकन चाहिँ, होइन, आफ्नो सम्पूर्ण जीवन चाहिँ थाहा छ। फेरि एल्सदाईका विश्वासीहरू सेवक, पूर्णकालीन सेवकै गर्ने व्यक्तिहरू टोटली चर्चमा जाने हो, झाडु लाउने हो, टोयलेट पुछ्ने हो, अनि त्यहाँदेखि चाहिँ सबैलाई स्वागत गर्ने हो, खाना पकाउने हो, सबै त्यहाँ सरसफाइ गर्ने हो, त्यहीँ बस्ने हो। कतिजना त त्यहीँ पनि बस्थे है। उनीहरूको फुल टाइम सेवक त्यस्तै हुन्थ्यो, हेर्नुहोस्। अनि त्यहाँदेखि उनीहरूले बिहानै उठेर 4 बजे उठेर प्रार्थना गर्थ्यो, बाइबल पढ्थ्यो, हरेक दिन सङ्गति गर्थ्यो, अनि सुसमाचार प्रचार गर्न चाहन्थ्यो। त्यो मण्डलीको एल्डर्सको अधीनमा हरेक, होइन, एल्डर्सले जे भन्थ्यो त्यही, जहाँ जहाँ भन्थ्यो त्यहाँनिर चाहिँ उनीहरू चाहिँ फुल टाइम सेवकहरू चल्थे। हेर्नुहोस्, अहिलेका हामी फुल टाइम सेवकहरू त हामी त आफै राजा छौँ, होइन, किङ भएर बसेका छौँ, होइन। यो किङडम कल्चर होइन, यो बिब्लिकल कल्चर होइन, यो वास्तवमा उनीहरूसँग त्यो कल्चर थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनीहरूको त्यहाँनिर इम्पार्टेसन, ख्रिस्टको इम्पार्टेसन ज्यादा किसिमले आयो। अहिलेका एल्सदाहरू त्यस्तो छैन। अहिलेका जब यी पहिले जमानाका प्रेरितहरू खतम भए सिद्धियो, त्यहाँ पनि इक्काबोध आइसक्यो। हेर्नुहोस्, मैले यो भन्नुपर्छ, पछि कतिले सुन्नुहुन्छ होला, इक्काबोध आयो एल्सदाईमा, अब परमेश्वरले अर्को काम गर्दै हुनुहुन्छ। वाचम्यानको मैले सेवकाईमा नजिकबाट त हेरिनँ, तर उसको किताबहरू पढेँ, त्यहाँ पनि कमिटेड विश्वासीहरू थिए, येशूको लागि मर्ने विश्वासी थिए। हेर्नुहोस्, कतिपल्ट हाम्रो चर्चमा अगुवालाई ए चर्चमा आउनुहोस् न भनेर भन्नुपर्छ, होइन। अनि सानो अलिकति सामान्य जयमसी अगुवाले गरिदिएन भन्ने के हुन्छ, मन दुखेर कतिपल्ट चर्च नै आउँदैन, होइन। चर्च चाहिँ अगुवाको लागि आइदिए जस्तो हुन्छ कतिजनाको लागि, होइन, येशूको लागि होइन। कतिजना अगुवाको लागि मन दुख्छ, होइन। परमेश्वरको इच्छा योजना भन्दा बढी चाहिँ उसको मन दुखाइ हुँदो रहेछ। मन दुखेको कारणले गर्दाखेरि मैले येशूलाई त्यागेँ, मन दुखेको कारणले गर्दाखेरि मैले सेवकै गरिनँ, मन दुखेको कारणले गर्दाखेरि मैले वचन त्यागेँ। मन दुखे चाहिँ हामीले गड बनाएर बसेका छौँ कतिपल्ट, होइन। यो किङडम कल्चर होइन वास्तवमा। हेर्नुहोस्, हाम्रो मन दुखाइ परमेश्वरको सामने कुनै पनि ठुलो कुरा हुँदैन। हेर्नुहोस्, एल्सदाईमा एकपल्ट त्यो अवस्था थियो। हेर्नुहोस्, मैले उनीहरूको ग्लोरी गर्न खोजेको होइन, मैले देखेको छु परमेश्वरले कसरी काम गर्नुहुन्छ, साँचो प्रेरितहरू खडा भयो भने कसरी गर्नुहुन्छ, मैले देखेको छु। हेर्नुहोस्, मैले वाचम्यानको नजिकबाट स्टडी गर्ने मौका पाएको छु, उनीहरूसँग सङ्गति गर्ने मौका त पाइनँ, तर नजिकबाट मैले हेरेको छु। वाचम्यान एउटा अपोस्टल्स थियो, उसका टिमहरू थियो, अनि उसले उसको सेवकाईको समयमा उसले साँच्चै नै ख्रिस्टको लागि मर्ने मान्छेहरू, मर्न तयार हुने मान्छेहरू खडा भएको मैले देखेको छु। हेर्नुहोस्, एल्सदाईका विश्वासीहरू। हेर्नुहोस्, यहाँ कतिजना तपाईँहरू धेरैलाई थाहा छ, कङ्ग्रेस WBN, उनीहरू पर्फेक्ट छैन, सबै पर्फेक्ट हुनुपर्छ भन्ने छैन, तर राम्रो कुरालाई राम्रो भन्नका लागि हामी पछि पर्नु हुँदैन। उनीहरूसँग केही किङडम कल्चरहरू थियो, छ, तर उनीहरू पर्फेक्ट छैन, केही कुराहरू छ त्यहाँनिर। अघि मैले एल्सदाई भने एल्सदाईको मानि इक्काबोध आइसक्यो। मैले अहिले सुन्दैछु वाचम्यानको पनि धेरै चर्चहरू फुटेको छ अरे अहिले, यहाँ म सुन्दैछु। हेर्नुहोस्, हङकङमा एउटा दुईटा चर्चहरू छ। कहिलेकाहीँ सही लिडरसिपहरू नहुँदाखेरि अथवा लिडरसिपहरू पछि गएर माङ्गेपछि पनि त्यस्तो हुन्छ। हेर्नुहोस्, अनि आज पवित्र आत्माले नेपाली चर्चमा मात्र होइन, विश्वव्यापी मण्डलीमा साँचो एक्लेसियाहरू निर्माण गर्नका लागि त्यो खालको प्रेरितहरू, त्यो खालको अगमवक्ताहरू, त्यो खालको होइन आर्किटेक्टनहरू परमेश्वरले पठाउँदै हुनुहुन्छ, पठाउनेवाला हुनुहुन्छ, पठाउनु पर्छ पनि। हेर्नुहोस्, आजका मण्डलीहरू, आजका विश्वासीहरू होइन। अस्ति हाम्रो पास्टर डिका दानियलज्यूले भन्दै हुन्थ्यो, अहिले झन् यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबै विश्वासीहरू हाँस जस्तो भइसक्यो भन्थ्यो। हाँस भनेको चाहिँ कस्तो भन्दाखेरि मोटाएर फ्याट भएर चाहिँ मोटाएर बसेको, वचन सुनेर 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 मोटाएर बसेको छ, तर डरो छैन अरे होइन। केही भयो कि ठ्यास्सै के भयो कि चोट लागिहाल्छ, त्यस्तो खालको विश्वासी एकदमै काफर विश्वासी भयो भनेर भन्दै हुन्थ्यो। मलाई कहिलेकाहीँ त्यस्तो पनि लाग्छ होइन, नराम्रो नलिनु होला। तर आज परमेश्वरले रियल ख्रिस्टको लागि मर्ने मान्छेहरू, ख्रिस्टको लागि दुःख पाउने मात्र होइन, मर्ने मान्छेहरू होइन, ख्रिस्टको लागि ज्यान दिने मान्छेहरू, शहीद हुने मान्छेहरू होइन, खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, आज त्यो प्रकारको मण्डली, त्यो प्रकारको एक्लेसिया, त्यो प्रकारको एक्लेसिया मात्रै उठ्छ। हेर्नुहोस्, आज हाम्रो चर्चहरू मैले हेर्दाखेरि कहिलेकाहीँ मलाई यति साह्रो फ्रस्ट्रेसन हुन्छ। आजभन्दा 30 वर्ष अगाडि हामीले सेवकै गर्दाखेरि, गाउँमा सेवकै गर्दाखेरि, गाउँमा सेवा गर्दाखेरि यस्तो थिएन। हामीलाई धेरै विश्वास थियो, हामीलाई धेरै अध्ययन थिएन, धेरै ज्ञान थिएन हामीसँग। तर त्यो बेलामा हामी येशूलाई छोड्न तयार हुँदैन थियौँ, बरु मर्न तयार हुन्थ्यौँ। हामी मर्न तयार हुन्थ्यौँ त्यतिखेर। अहिले त्यति पनि छैन। हेर्नुहोस्, अहिले सबै सुविधाहरू मण्डलीमा छ, तर अहिले चर्चमा अपोस्टासी आएर बसेको छ। हेर्नुहोस्, हामीले विश्वासीहरूलाई के गर्छौँ? पवित्र आत्मा उद्धार मुक्तिको कुरा होइन, चर्चमा आइदेऊ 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 आइदिएर बोलाएर आएको विश्वासीहरू कति दिनसम्म रहने? यसो आउँदाखेरि उठाइन्छ? रियल पवित्र आत्माले काम गरेको हुनु पर्यो, रियल कन्भर्ट हुनु पर्यो। हेर्नुहोस्, रियल पवित्र आत्माले काम गरेको मान्छेहरूलाई बोलाइराख्नु पर्दैन। उनीहरूले येशूलाई खोज्दै चर्च आउँछ, येशूलाई खोज्दै, येशूलाई भेट्नको लागि चर्च आउँछ। हेर्नुहोस्, उनीहरू येशूको लागि मर्न तयार छन्। त्यो प्रकारको मण्डली, त्यो प्रकारको एक्लेसिया परमेश्वरले मण्डलीमा तयार गर्नुहुन्छ। अनि यो कसले तयार गर्ने भन्दाखेरि पवित्र आत्मा आएर आफै होइन, पवित्र आत्मा आएर आफै होइन, परमेश्वरले प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टरहरूलाई, टिचरहरू, इभान्जलिस्टहरूलाई परमेश्वरलाई खडा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, आजका प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू हामी त्यो स्ट्यान्डर्डमा छौँ कि छैनौँ, यो महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, धेरै सोच्ने समय आएको छ, धेरै विचार गर्ने समय आएको छ। चर्चको अवस्था एकदमै नाजुक अवस्था आइराखेको छ, विश्वासीको अवस्था एकदमै नाजुक आइराखेको छ। हेर्नुहोस्, प्रार्थना गरौँ, परमेश्वरले उहाँको मण्डलीलाई फेरि पनि रिफर्म गरेको होस्, रेस्टोर गरेको होस्, फेरि पनि रियल प्रेरितहरू, रियल अगमवक्ता, रियल पास्टर, टिचर, इभान्जलिस्टहरूलाई खडा भएको होस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गरौँ। हाम्रो प्रार्थना यो हुनुपर्छ, रियल मानिसहरू आउनु पर्यो। कम्प्रोमाइज गर्ने पास्टरहरू होइन, फकाएर राख्नुपर्ने विश्वासीहरू आज परमेश्वरलाई चाहेको होइन। मैले अरूको लागि विश्वास गरेको होइन, येशू मलाई चाहिन्छ। मैले कसैलाई हेब्रोन कम्युनिटीको कसैलाई बोकेर म स्वर्ग लान सक्दिनँ। पवित्र आत्माको काम हो त्यो, येशूको काम हो त्यो। हामी हेब्रोन कम्युनिटीमा येशूलाई भेट्नका लागि आउँछौँ, येशूसँग आराधना गर्न आउँछौँ होइन। त्यो उद्देश्यले आउनु पनि पर्छ वास्तवमा होइन। हामीले सेवा गर्नुपर्छ, आवश्यक छ। एक आपसमा उत्साह दिनुपर्छ, एक आपसमा हामीले के अरे उत्साह दिनुपर्छ, उत्साह लिनुपर्छ। आज मण्डलीको अवस्थाहरू त्यो अवस्थामा हामी पुगेका छौँ। मैले यो कुराहरू किन ल्याएँ भन्दाखेरि ध्यान दिउँ, यो मण्डली जीवनभर सेवकै गर्यो, मण्डली भेला गरेर राख्यो, जम्मा गरेर राख्यो, फकाउँदै ल्यायो, येशू आउँदाखेरि कोही पनि उठेन, छोडियो। अर्थ के भयो जीवनभर सेवा गरेर होइन? परमेश्वरको वचनलाई कम्प्रोमाइज गरेर, परमेश्वरको वचनलाई चाहिँ कम्प्रोमाइज गरेर उनीहरूलाई सेवकै दिएर जीवनभर परिश्रम गर्यो है। अनि येशू आउँदाखेरि अथवा मर्दाखेरि चाहिँ स्वर्ग गएन भने, येशूको साथमा गएन भने के अर्थ भयो? येशूको राज्य निर्माण भएन भने। अगुवाहरूको लागि ठुलो जिम्मेवारी हो। हेर्नुहोस्, हामीलाई त विश्वासीहरूको रगतको लेखा लिनुपर्ने हुन्छ, तपाईँ र मैले लेखा लिनुपर्ने हुन्छ। हामीलाई अगुवा कसैलाई बनाएर अगुवा हुँदैन पनि, हुने पनि होइन वास्तवमा। हुनसक्छ कोही, तर परमेश्वरले तपाईँ र मलाई किन जिम्मेवारी दिनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई उनीहरूलाई ख्रिस्टमा, परमेश्वरमा डोर्याउनका लागि जिम्मा दिनुहुन्छ। त्यो तपाईँ र मेरो कर्तव्य हो। इजिकेल कति अध्यायमा 36 कै कतिमा रगतको लेखा लिन्छु भनेर भन्नुभएको छ, होइन? अगुवाहरूलाई, इजरायलका गोठालाहरूलाई। हामी धेरै गोठाला हुने चाहना गर्छौँ, चाहना हुनु पनि पर्छ, राम्रो हो त्यो। पावलले भनेको छ चाहना हुनुपर्छ भनेको छ, तर त्योसँग जिम्मेवार फिल गर्नुपर्छ। अर्कालाई हैकम जमाउनका लागि, विश्वासीलाई हैकम जमाउनका लागि, मिनिस्ट्री डेभलप गर्नका लागि, टाइटलको लागि तपाईँ र म गोठालो हुने होइन, जिम्मेवारीको लागि हामीले हेर्नुपर्छ। हरेक भेडाको रगतको लेखा तपाईँ र मैले लिनुपर्छ। हेर्नुहोस्, त्यो कुराको लागि परमेश्वर तपाईँ र मलाई गोठालो बनाउनुहुन्छ। साह्रै महत्त्वपूर्ण कुराहरू छ। हुन्छ, धन्यवाद। योभन्दा पर म जान म चाहन्न। प्रेरितहरूको बारेमा हामी हेर्दैछौँ, अझै हेर्दै जानेछौँ। मेरो प्रार्थना यही छ, यहाँ अहिले हामी 95 जना छौँ। मेरो प्रार्थना यही छ, एकजना मान्छेलाई मात्रै पनि भोलि गएर यी कुराहरू थाहा पाएर अबको 10 वर्ष, अबको 20 वर्षमा उसको जीवन परिवर्तन भयो अनि ऊ चाहिँ ठिक प्रकारले उसले सेवकाई गर्यो भने म परमेश्वरलाई म धन्यवाद, म परमेश्वरप्रति म धन्यवादी हुनेछु। म एकजना मान्छे, अहिले 95 जना छ, तपाईँहरू गर्नुहुन्न भन्न खोजेको होइन, तर मेरो प्रार्थना यही छ, प्रभु वान म्यान, वान म्यान, नेपाली जातिको लागि एउटा मान्छे, वान म्यान काफी हुन्छ तपाईँको लागि भनेर मैले प्रार्थना गर्दैछु। हेर्नुहोस्, वान म्यान। परमेश्वरलाई भिड चाहिँदैन। परमेश्वरलाई गिदोनलाई 32,000 चाहिएन, 300ले काफी थियो। परमेश्वरलाई अहिले यही काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, 300 काफी थियो गिदोन परमेश्वरको लागि। भिड, कहिलेकाहीँ भिडले त हामीलाई अल्झाउँछ, भिडले त मोसालाई जस्तो कनान देशमा प्रवेश गर्न पनि दिँदैन। कहिलेकाहीँ माया लाग्छ होइन, अनि कति कुराहरू गर्नु पर्यो अनि कनान देश रोकिन्छ मोसाहरूको लागि कहिलेकाहीँ होइन। तर परमेश्वरलाई वान म्यान, एउटा मान्छे, एउटा अब्राहमबाट परमेश्वरले इजरायली जाति बनाउनु भयो, एउटा आइजाकबाट, एउटा याकुबबाट परमेश्वरले इजरायल स्थापना गर्नुभयो। परमेश्वरमा सबै कुराहरू सम्भव छ। स्पेसिफिक रूपमा परमेश्वरले मलाई बिहिबारको दिनमा मलाई अगुवाई गरेको कारणले गर्दाखेरि मैले यो जमर्को गरेको छु। मैले बिहिबारको दिनमा प्रेरितहरूको बारेमा, ढाँचाहरूको बारेमा सिकाउनका लागि। कतिलाई बुझ्न गाह्रो पर्ला, ठिकै छ, पवित्र आत्माले तपाईँलाई एक दिन बुझाउनु हुनेछ। अहिले नबुझाए पनि येशूले भन्नुभएको जस्तो चाहिँ पवित्र आत्माले तिमीहरूलाई सम्झना गराउनु हुनेछ भनेर भनेको वचन मैले अहिले मात्रै बुझ्दैछु। पवित्र आत्माले पछि तपाईँलाई रिमाइन्ड गराउनु हुनेछ। तपाईँले सेवकै गर्दै गर्दाखेरि रिमाइन्ड गराउनुहुन्छ। मलाई अहिले मेरो छेउमा कतिजना मेरो अग्रजहरू हुनुहुन्न, चाहना लाग्छ मलाई, तर अब त्यो सिजन छैन, त्यो अवस्था छैन। तर उहाँहरूले त्यो बेलामा भनेको वचन पवित्र आत्माले अहिले मलाई प्रकट गर्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि कतिजनालाई त्यही गर्नुहुनेछ पछि तपाईँको सेवकाईमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि वान म्यान परमेश्वरको लागि काफी हुन्छ। एकजना मान्छेको लागि पनि हामीले मेहनत गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। अवश्य पनि मैले अघि भने आगामी 10 वर्ष, आगामी 20 वर्ष नेपाली जगतमा भिड आउँदैछ, भेल आउँदैछ। त्यो कुराका लागि परमेश्वरले तयारी पार्ने कामहरू अहिले गर्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद।